तपाईँ सबैलाई हार्दिक जय मसीह, नमस्कार, गुड इभिनिङ। अनि आज वास्तवमा हाम्रो लागि एउटा ऐतिहासिक क्षण पनि हो, इसाई मण्डलीको लागि, इसाई समाजको लागि, यो राष्ट्रमा इसाई धर्ममा आस्था राख्ने सम्पूर्ण मानिसहरूको लागि। यस अर्थमा हामी आभारी छौँ। नेपाल सरकारले कतिपय समयमा विचार गर्दा गर्दै फाइल पल्टाउँदा पल्टाउँदै धेरै समय लगाउँछ, तर हामी कानुनमा टेकेर नेपालको संविधान 2072 र मुलुकी व्यवहारिक संहिता 2074लाई टेक्दै, व्याख्या गर्दै, विश्लेषण गर्दै, त्यहाँ दिएका अधिकारहरूको प्रयोग गर्दै हामीले धेरै अवस्थामा धेरै कुराहरू कति समय लाग्यो होला र हामीले प्रयास गर्दै नेपालमा एउटा असल एउटा कोसेढुङ्गा साबित भएको हुने गरी हामीले राष्ट्रिय गिर्जाघर निजी धार्मिक गुठी नामको संस्था दर्ता गर्न सफल भएका छौँ। त्यसको लागि अहोरात्र खट्ने गुरुबाहरू, अगुवाजनहरू र योसँग सम्बन्धित विज्ञता हासिल गरेका मानिसहरू र अगुवाहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र नेपाल सरकारको मातहतमा रहेर काम गरेका निजामती सेवाका साथीहरू, हाकिम साहबहरू लगायत विभागदेखि मन्त्रालयसम्म र मालपोत कार्यालयसम्मलाई पनि हामी धन्यवाद नदिइरहन सक्दैनौँ। यो अर्थमा यो साँझ पख हामीले एउटा छोटो कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा विशेष गरेर राष्ट्रिय गिर्जाघर चर्च निजी धार्मिक गुठी नेपाल किन आवश्यक पर्यो, यसको औचित्य किन र इसाईहरूको मण्डलीहरूको लागि किन आवश्यक छ, यो उद्देश्यलाई नजर गर्दै र यसलाई प्रश्न पार्ने क्रममा हामी यस ठाउँमा यो सानो रुम भए पनि हामी यहाँ रहेका छौँ। र यहाँ चाहिँ हामीलाई ल्याउनु हुने परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र यो सबै माहौलको सिर्जना गर्नुहुने र व्यवस्थापन गर्ने परमेश्वरलाई पुनः धन्यवाद दिन्छौँ। हामी तपाईँहरू सबैलाई स्वागत गर्दै ताली बजाएर हामी एकअर्कालाई स्वागत गरौँ र कार्यक्रमको औपचारिकतामा हामी जानेछौँ। र यो कार्यक्रमलाई अध्यक्षता ग्रहण गर्ने कुरामा हामी अगाडि बढ्छौँ र यस राष्ट्रिय गिर्जाघर निजी धार्मिक गुठीका अब हामी संस्थापक अध्यक्ष, सुरुका अध्यक्ष जे भने तापनि हाम्रो बिचमा अध्यक्षज्यू हुनुहुन्छ र आदरणीय रेभरेन्ड पास्टर सामुएल सोदेमाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, जय मसीह।
हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। र यस समय एउटा हामी कोरस गाउँ। हामी इसाईहरू कुनै पनि कार्यक्रममा एउटा गीत कोरस नगाइकन हामी सुरु गर्न सक्दैनौँ र त्यसकारण हामी कोरस गाउनेछौँ। धन्यवादी, यो सबै श्रेय परमेश्वरलाई दिने क्रममा हामी धन्यवादी भई उहाँको ढोकाभित्र चोकभित्र बसौँ। आउनुहोस्, हामी सुरु गर्नेछौँ सबैले मिलेर। धन्यवाद,
वादी भई उहाँको ढोकाभित्र बस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो दिन जो प्रभुले बनाउनु भो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
धन्यवाद।
वेलबिङ भनेको माथि
हामी हाम्रा राष्ट्रिय गिर्जाघर
वेलबिङ लक्ष्मी ब्याङ्कसँगै छ।
निजी धार्मिक गुठीका अध्यक्षज्यूबाट यो विशेष कार्यक्रमको अध्यक्षता भइसकेको कारणले उहाँको अनुमति म लिन चाहेँ र कार्यक्रम छोटो हुनेछ र यसको लागि अब प्रार्थनामा जानेछौँ। स्वागत र प्रार्थनाको लागि आदरणीय डाक्टर पास्टर पावल बस्नेतज्यूलाई म यो समय दिन चाहन्छु। स्वागत र प्रार्थना हजुरले गरिदिनुहोस्।
स्वागत
स्वागत शब्द र प्रार्थना।
हुन्छ। यहाँहरूलाई सबैलाई जय मसीह, साथै नमस्कार। र आजको विशेष गरेर यो राष्ट्रिय गिर्जाघर चर्च निजी धार्मिक गुठीको पत्रकार सम्मेलनमा यहाँहरूलाई विभिन्न मण्डलीबाट पाल्नुभएको गुरुबाहरूलाई साथै पत्रकारज्यूहरूलाई धेरै स्वागत भन्न चाहन्छु। र आज यहाँले विशेष पत्रकार सम्मेलन गर्दै हाम्रो यो निजी गुठीको विषयमा मण्डलीलाई किन आवश्यकता छ भनेर यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई विशेष धन्यवाद भन्दछौँ यो सुन्दर समयको लागि र विशेष गरेर हामीले यो निजी धार्मिक गुठी मण्डलीको लागि आवश्यकता छ, जुन नेपाल सरकारले दिएको कानुन र त्यो कानुन पालन गर्नलाई हामीले जुन मण्डलीहरू लागि परेका छौँ र प्रभु अनि साँच्चै तपाईँले हामीलाई सहायता गरिदिनु भएको होस् र प्रभु विशेष गरेर यो पत्रकार सम्मेलनबाट धेरै मानिसहरूले यो विषयमा मण्डलीहरूले जानकारी पाउन सकुन्। विशेष गरी कार्यक्रमलाई तपाईँको हातमा सुम्पन्छौँ र आशिष माग्दछौँ येशू प्रभुको नाममा।
धन्यवाद।
त्यो भुइँमा राखिदिनु हुन्छ।
त्यो एउटा चाहिँ भुइँमै राखिदिनु भयो नि।
त्यो पर्दैन, त्यो
पास्टरज्यूलाई धेरै धन्यवाद छ। हामी अगाडि बढ्नेछौँ। यो क्रममा हामीले राष्ट्रिय गिर्जाघर चर्च निजी धार्मिक गुठी भनेर नामाकरण गरेको यो संस्था कसरी जन्मियो, कसरी अब यसको एक किसिमको इङ्ग्लिसमा डिसिमिनेसन भनिन्छ, साथीहरू बिच प्रस्तुति गर्ने कुरा, यसलाई अगाडि ल्याउने कुरा होइन, प्रष्टीकरण गर्ने कुरा हो आज। त्यसकारण चाहिँ यो धार्मिक गुठी वास्तवमा नेपालको संविधान र मुलुकी देवानी संहिता 2074, नेपालको संविधान 2072 अनुसार नै आएको हामी फेरि सरसर जानकारी गराउन चाहन्छौँ। र यसमा भूमिका खेल्ने गुरुबाहरू हुनुहुन्छ पदाधिकारीको। अहिले हामीले छोटो परिचय भएको कारणले यहाँ जति अगाडि बसिराख्नु भएको छ म परिचय गराउन चाहन्छु र हामीले परिचय गराउन अध्यक्षज्यू हुनुहुन्छ पास्टर सामुएल सुजुमाज्यू, त्यसपछि हाम्रो सचिवज्यू हुनुहुन्छ पास्टर पदम, डाक्टर पास्टर पदम पराजुलीज्यू, अनि त्यसपछि सदस्य हुनुहुन्छ अनि सह अध्यक्ष हुनुहुन्छ डाक्टर किरण, सहसचिव प्रवक्ता र सहसचिव डाक्टर किरण दास, त्यसपछि पास्टर मिनराज गुरुबा हुनुहुन्छ उपाध्यक्षमा हुनुहुन्छ, डाक्टर शिवरी भट्टराई सर हुनुहुन्छ सदस्यमा हुनुहुन्छ। मैले परिचय गराएँ र आज एउटा नर्म्स पनि हामीले ख्याल गरौँ होला, सोध्ने क्रममा अथवा इन्टरेक्सन गर्ने क्रममा हामीले ख्याल गर्नुपर्छ। कार्यपत्र, ओभरअल कार्यपत्र संस्थाको तर्फबाट डाक्टर किरण दासले गर्नुहुन्छ र त्यसपछि उठेका सवाल जवाबको जवाब दिनको लागि पास्टर मिनराज र पास्टर शिवरी भट्टराई दुईजना हुनुहुन्छ र उहाँहरूले नै जवाब दिनुहुन्छ। अनि त्यसपछि अन्तमा केही कुराहरू बाँकी भएका कुराहरूलाई सचिवज्यूले त्यसलाई भेट मार्ने काम गर्नुहुन्छ र यो चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ। र हामीले ख्याल गर्दाखेरि कतिपय कुराहरू एकले अर्कोलाई ओभरटेक नगरिकन हामीले पालै पालो उत्तर दिने क्रममा हामी पनि समायोजन गर्नुपर्छ होला, सायद कसले दिने यसको उत्तर भन्ने कुरामा जिज्ञासामा त्यो पनि हामीले मिलाउनुपर्छ, हामी आन्तरिक रूपमा मिलाउन सक्छौँ। र यस समय म हाम्रा बिचमा ढिलो नगरिकन यो राष्ट्रिय गिर्जाघर चर्च निजी धार्मिक गुठी नेपालका प्रवक्ता भनौँ, उहाँले डाक्टर किरण दासज्यूले एउटा कार्यपत्र प्रस्तुत गर्नुहुनेछ र उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
आजको यस कार्यक्रमको सभापति महोदय, उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका पास्टर गुरुजनहरू, साथसाथै पत्रकार मित्रहरू, यहाँहरू सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह, नमस्कार। राष्ट्रिय गिर्जाघर महागुठी ट्रस्ट नेपालले लामो समयदेखि गरेको प्रयासपछि हामी एउटा गन्तव्यमा पुगेका छौँ। त्यो गन्तव्य भनेको राष्ट्रिय गिर्जाघर चर्च निजी गुठी नेपालको दर्ता गरेर विधिवत रूपमा हामीले यसको स्थापना गरेका छौँ। साँच्चै नै मध्यकालीन समयदेखि नै नेपाली क्रिस्चियन समुदायले आफ्नो धर्म र आस्थाको कारण धार्मिक परम्परा, संस्कृति अभ्यासमा ठुलो विभेद र दमन सहँदै आउनु परेको अवस्था थियो। नेपाल धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्र राज्य निर्माण पश्चात बनेको नेपालको नयाँ संविधानले यस समुदायलाई एक राष्ट्रिय धार्मिक समुदायको रूपमा पहिचान प्रदान गर्यो। तर धार्मिक हक, अधिकार र स्वतन्त्रता र नेपालको संविधान 2072 को कार्यान्वयनको सवालमा हामीले निरन्तर शान्तिपूर्ण सङ्घर्ष गरिरहनु परेको छ। नेपालको संविधान 2072ले हरेक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता प्रदान गरेको छ। प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन गर्न, संरक्षण गर्ने हक अधिकार यसै संविधानको भाग 3 को मौलिक हक र कर्तव्य अन्तर्गत धारा 26 मा स्पष्ट लेखिएको छ। मुलुकी देवानी संहिता 2074 को धारा 314 देखि 318 सम्म गिर्जाघर तथा चर्च धार्मिक निजी गुठीको रूपमा स्थापित हुने व्यवस्था गरेको छ।
नेपालमा अवस्थित चर्चहरू तथा धार्मिक सम्पदा र सम्पत्तिको संरक्षण गर्ने राष्ट्रिय गिर्जाघर महागुठी ट्रस्ट नेपालले विगत केही वर्षदेखि ठुलो प्रयास गर्दै आएको थियो र यही वर्ष 2081 पुस 5 गतेका दिन राष्ट्रिय गिर्जाघर ब्राकेटमा चर्च धार्मिक निजी गुठीलाई नेपाल सरकारमा दर्ता गर्न हामी सफल भएका छौँ। संविधानले दिएको अधिकार कार्यान्वयन गर्न हामी सफल भएका छौँ र नेपाली चर्चहरूको सम्पत्तिको संरक्षण गर्ने उचित व्यवस्था स्थापित भएको छ। अब नेपाली चर्चहरूले स्थानीय तहबाट सिफारिस लिएर सम्बन्धित जिल्ला मालपोत कार्यालयमा चर्च निजी गुठी दर्ता गरी आफ्ना सम्पत्तिहरूको उचित संरक्षण गर्न सक्नेछन्। यसका निम्ति हामीले ढोका उघार्न सफल भएका छौँ। निजी धार्मिक गुठी नै हाम्रा चर्चहरूको लागि उचित व्यवस्था हो, किनकि यस गुठीले निश्चित धार्मिक समुदायको मात्र प्रतिनिधित्व गर्दछ। तत्समूहभित्र रहेका सदस्यहरूको अधिकतम लाभ धार्मिक सेवा, चाडपर्व, परम्परा र संस्कृति संरक्षण, प्रवर्धन, विकास र पहिचान गर्न स्वतन्त्र अधिकार प्रदान गरेको हुन्छ। राज्य र तथा सरकारको प्रत्यक्ष निगरानी नहुने र गुठी आफैलाई सम्पूर्ण अधिकार सम्पन्न हुने भएकोले आवश्यकता अनुसार गुठी समितिको निर्णयमा गुठीको सम्पत्ति खरिद बिक्री गर्न सक्ने क्षमता राख्दछ। यसकारण नेपाली चर्चहरू निजी धार्मिक गुठीमा नै दर्ता हुन आवश्यक छ। कहीँ कतै चर्चहरू सार्वजनिक गुठीमा दर्ता गर्ने प्रयासहरू पनि भइरहेकोमा त्यसो नगर्न पनि हामी अनुरोध गर्दछौँ, किनकि सार्वजनिक गुठीमा चर्च दर्ता गर्दा आत्मिक कार्यहरू र यसको व्यवस्थापनमा अन्य समुदाय र राज्यका विभिन्न निकायहरूबाट दीर्घकालीन रूपमा असहज र अप्ठ्याराहरू हुन सक्ने थुप्रै सम्भावनाहरू छन्। त्यसकारण आज यस पत्रकार सम्मेलनमा हामी रहँदै गर्दाखेरि हजारौं संख्यामा रहेका चर्चहरू र क्रिस्चियन सङ्घ संस्थाहरूलाई निजी धार्मिक गुठीमा दर्ता गर्नुपर्ने हाम्रो जिम्मेवारी प्रस्ट्याउन चाहन्छौँ। प्रत्येक स्थानीय तहमा अवस्थित चर्चहरूलाई निजी धार्मिक गुठीको रूपमा दर्ता प्रक्रियामा आवश्यक सहयोग गर्न पनि हामी सङ्गठित रूपमा रणनीतिक रूपमा निरन्तर लागिरहने यो प्रतिबद्धता हामी यो पत्रकार सम्मेलनबाट गर्न चाहन्छौँ। यहाँ सबैलाई धन्यवाद।
हुन्छ, आदरणीय डाक्टर किरण दासज्यूलाई छोटो प्रेस विज्ञप्ति पढिदिनु भएकोलाई लागि धन्यवाद दिन्छौँ। र यस समय हामीले नेपालको संविधान र नेपालमा रहेको देवानी मुलुकी संहिता लगायत अरू पनि कानुनी व्यवस्थाहरू गुठीको बारेमा भएका तथ्य, अन्तर्राष्ट्रिय क्षेत्रमा भएका कुराकानी, यो रहेका प्रचलनहरू र हिन्दू समाज, मुस्लिम समाज अनि बुद्धिस्ट समाज लगायत किराँत समाजहरूमा पनि गुठीहरू दर्ता भएको त्यो आधारले गर्दा नेपालको कानुनले नेपाली मण्डलीलाई पनि समेट्नुपर्छ भन्ने हिसाबले हामी लबी गर्दै, पैरवी गर्दै, अगाडि बढ्दै आउँदै गर्दाखेरि तथ्यगत कुरा, कानुनी कुरा हामीले पत्ता लगाएर यसलाई दर्ता गरिएको हो र यसमा कुनै हामीले त्रुटि गरेका छैनौँ। हामीले हाम्रो नेपाली मण्डलीको एउटा अस्तित्व, पहिचान र मण्डलीसँग रहेका जति पनि सम्पत्ति, साधन स्रोतहरू छन् तिनीहरूको संस्थागत विकास गर्ने क्रममा यो गरिएको छ र हामीले अर्को पुस्तालाई असल प्रकारले मण्डली हस्तान्तरण गर्ने एउटा महान उद्देश्य राखेर अभियान चलाएको हो। यो अभियानको थालनी भएको छ र अब यो अभियान प्रदेशमा जानेछ स्तरमा र यो अभियान अनि केन्द्रमा पनि जानेछ। तर हामी जहाँ रहेका छौँ, हाम्रो मण्डली जहाँ छन् त्यहाँ स्थानीय निकायमा वडाबाट हामीले सुरु गर्नुपर्छ। जब वडाबाट हामी सुरु गर्छौँ त्यो चाहिँ सधैँको लागि त्यसले सबै ठाउँमा राष्ट्रभरि नै यसले काम गर्न सक्छ। त्यसकारण स्थानीय तवरबाट पनि हामी जाने हो। माथि ठुला ठुला मानिसहरू अथवा सत्ताको कुर्सीमा रहेका मानिसहरूसँग कानुन पढेको अनुभव कम छ, तर स्थानीय तवरमा हामी कानुन देखाउँदै, लबी गर्दै, अभ्यास गर्दै, पैरवी गर्दै गयौँ भने, बहस गर्दै गयौँ, हामी सफल हुँदा रहेछौँ भन्ने यो प्रमाण हो। र हामीले ललितपुर महानगरपालिका वडा नम्बर 25बाट असल प्रकारले सिफारिस लिँदै, बुझाउँदै अनि मालपोत कार्यालय, त्यसपछि मालपोतले सोध्नुपर्ने विभाग, भूमि सुधार विभाग, मन्त्रालय लगायत धेरै ठाउँबाट टिप्पणी आउँदै आउँदै गर्दाखेरि अनि यो फाइनलमा पुगेको हो र यसरी नै हामी जानुपर्छ र हामी तयार छौँ र जति पनि स्थानीय तवरमा भएका मण्डलीहरूलाई निजी धार्मिक गुठीमा लानुपर्छ भन्ने एउटा अब चाहिँ एउटा कानुनी एक्का हामीमा आइसकेको कारणले हाम्रो मानसिकता, हाम्रो तयारी, हामी एक्सपर्टिज पनि बन्नुपर्छ, हामी नेपालको कानुन पढ्नुपर्छ।
संविधान पढ्नुपर्छ, ऐन कानुनहरू पढ्नुपर्छ। नपढिकन हामी के अरे पर्सिक्युसन भयो, सतावट भयो यस्तो भन्ने कुरा होइन। र हामी कानुन अनुसार जाउँ अनि सबैलाई हामी सुझाव पनि यो दिन चाहन्छौँ र नेपाली मण्डलीले केही कुरा पाएको छ जस्तो लागेको छ हामीलाई। र यस समय हाम्रो बिचमा डाक्टर शिवहरि भट्टराईजी हुनुहुन्छ अनि वरिष्ठ पास्टर मित्राज गुरुबा हुनुहुन्छ। उहाँ गुरुबाहरूले केही सहजीकरण गर्नुहुनेछ। हजुरको कुनै जिज्ञासा केही कुराहरू छ भने हजुरले पालै पालो राख्न सक्नुहुन्छ र दुईजना बिच सिक्वेन्स मिलाएर उहाँहरूले जवाब दिन सक्नुहुनेछ। कतिपय प्रमाणिक कुराहरू उहाँसँग पनि छन् र यो हाम्रो संसाधन पत्र पनि, संस्थापन पत्र पनि छ। यसको यो आधारमा पनि उहाँले बोल्नुहुनेछ र हामीले विभिन्न आधारहरू तयार गरेर हामीले तयार गरेका छौँ दस्तावेज, यो आधारमा उहाँहरूले भन्नुहुनेछ।
मैले थप केही कुरा प्रस्ट्याउन चाहन्छु।
त्यसपछि केही कुराहरू राख्नको लागि म डाक्टर साहबलाई माइक दिन्छु र अनि अन्य केही जिज्ञासा छ भने हामी छलफलमा जानेछौँ। धन्यवाद।
आजका यस पत्रकार सम्मेलनका निजी गुठीका अध्यक्षज्यू अनि निजी गुठीका गुठियार पदाधिकारीज्यूहरू, उपस्थित गुरुजनहरू र पत्रकार मित्रहरू, तपाईहरू सबैजनालाई मेरो तर्फबाट जय मसीह भन्न चाहन्छु। यो निजी गुठी अहिले नयाँ आएको कुरा होइन है। यहाँ मार्केटमा के छ भने यो निजी गुठी र सार्वजनिक गुठी एउटै हो, अनि यो निजी गुठी दर्ता गरेर चाहिँ नि के के न हल्ला गरेका छन् भन्ने प्रकारको चाहिँ कुराहरू छन्। म अलिकति यो विषयमा तपाईँलाई प्रश्न पार्छु। निजी गुठीले नेपालका निजी ट्रस्ट वा फाउन्डेसनहरूलाई जनाउँछ, जुन परम्परागत रूपमा विशेष गरी काठमाडौँ उपत्यकामा नेवार समुदायसँग जोडिएको छ। यी ट्रस्टहरू व्यक्ति वा परिवारहरूद्वारा स्थापित हुन्छन् र मुख्य रूपमा धार्मिक, सांस्कृतिक, सामाजिक वा परोपकारी उद्देश्यहरूलाई समर्थन गर्न प्रयोग गरिन्छ। तपसिलमा नेपाली सन्दर्भभित्र निजी गुठीको अन्वेषण गरिएको छ। ऐतिहासिक सन्दर्भ। गुठीको अवधारणा पुरातन नेपालमा विशेष गरी मल्लकालमा, जहाँ यसले साम्प्रदायिक र धार्मिक गतिविधिहरू व्यवस्थापन गर्ने माध्यमको रूपमा काम गर्यो। यो अहिले आएको होइन, मल्लकालीन समयदेखि यसको चाहिँ फाउन्डेसन छ, यो हामीले बुझ्नु पर्यो। गुठीहरू दुई प्रकारका हुन्छन्। एउटा राजगुठी हुन्छ, जो चाहिँ राज्यको स्वामित्वमा रहेको ट्रस्ट हुन्छ, जस्तै नारायण हिटी ट्रस्ट चाहिँ राजगुठी हो, त्यो चाहिँ सार्वजनिक गुठी हो, त्यहाँ सबैको स्वामित्व बराबरी हुन्छ। अनि अर्को चाहिँ सामा गुठी वा निजी गुठी। सामा गुठी भनेर पनि त्यो बेलामा भन्ने रहेछ यो, किनभने समुदायसँग सम्बन्धित भएको हुनाले चाहिँ सामा गुठी वा निजी गुठी सामुदायिक स्वामित्वको ट्रस्ट, समुदायको स्वामित्वको ट्रस्ट है। नेपालमा जति पनि चर्च सम्प्रदायहरू छन् त्यो तिनीहरूको जुन चर्चको सम्पत्ति छ, जग्गा जमिन छ, भवन छ, त्यो चाहिँ सामूहिक हो, सरी त्यो समुदायको चाहिँ सामूहिक हो, सार्वजनिक होइन, त्यो समुदायको चाहिँ स्वामित्वमा रहेको सामुदायिक सम्पत्ति भनौँ है। अनि यो निजी गुठी नितान्त निजी थियो है, जस्तै परिवारले पनि आफ्नो निजी गुठी स्थापना गर्न सक्छ है। मसँग सम्पत्ति छ, अब मेरो छोरालाई मैले नदिएर मैले सम्पत्ति निजी गुठी गर्न पनि सक्छु, त्यो मेरो आफ्नो हक र अधिकारको कुरो। यसमा राज्यले चाहिँ छुट दिएको छ, त्यही छुटलाई हामीले चाहिँ अहिले प्रयोग गर्न खोजेको। यो निजी गुठी नितान्त निजी थियो र एक विशिष्ट परिवार वा व्यक्तिद्वारा व्यवस्थित थियो। यी ट्रस्टहरू प्राय जमिनको स्वामित्वमा थिए, जसको राजस्वले गुठीका गतिविधिहरूलाई वित्त पोषित गर्थ्यो है। जस्तै गुठी स्थापना किन गरेको भन्दा तपाईँको अब धार्मिक केन्द्र सञ्चालन गर्नको लागि आम्दानीको स्रोत बनाउनु। म भट्टराई हो, हामी पाल्पाको भट्टराई, अनि त्यो पाल्पामा चाहिँ माडीफाँट छ, त्यो माडीफाँटमा 200 रोपनी जति खेत चाहिँ भट्टराईहरूको स्वामित्वमा एउटा गुठी छ। अनि त्यो गुठी अन्तर्गत अब जसको सन्तान भएन उहाँले गुठी स्थापना गर्नुभयो, आफ्नो सम्पत्ति अब गुठीमा राख्नुभयो। अनि त्यो गुठीको आम्दानीबाट 200 रोपनी खेतको आय आस्थाबाट आम्दानीबाट उहाँले एउटा मन्दिर स्थापना गर्नुभएको छ, सोमेश्वर महादेव भन्ने। अनि त्यहाँको पुजारीको खर्च, त्यहाँको चाहिँ नि पूजा आजाको खर्च सबै त्यसैबाट चलाउनुपर्छ कि। अनि त्यसमा चाहिँ सरकारले हस्तक्षेप गर्न सक्दैन।
अनि भट्टराई मात्रै त्यो गुठीको गुठियार हुन्छ, अरू मान्छे हुन सक्दैन है। त्यही कन्सेप्ट हामीले चर्चमा ल्याउन खोजिराखेका छौँ। त्यसकारण नेपाली चर्च चाहिँ निजी गुठीमा जानुपर्छ, यो नेपाली चर्चको हितमा छ, यसमा हामीले अनावश्यक बहस गर्न जरुरी छैन भनेर हामीले भन्न खोजेको है। वास्तवमा चाहिँ यो कुरा चाहिँ तपाईँहरू पत्रकार मित्रहरूले चाहिँ यसलाई ठिकसित समाजमा कम्युनिकेसन गरिदिनुहोस्, ताकि अहिले चर्चको सम्पत्ति अरबौँ भइसक्यो, अनि यो अरबौँ सम्पत्तिलाई अहिलेको पुस्ताले सुरक्षित गर्न सकेन भने पनि अर्को एउटा डरलाग्दो परिस्थिति आउँछ। अब यो धेरै कुराहरू छन्। अर्को एउटा कुरा गरेर अनि त्यहाँबाट मैले बाँकी कुराको लागि चाहिँ हाम्रो मिनराज सरलाई दिन्छु। निजी गुठीका कार्यहरू के के छन् त? निजी गुठीले के के कार्य गर्छ? हाम्रो विधानमा थुप्रै कार्य छ, हामीले 11वटा उद्देश्य लेखेका छौँ। हजुर, 11वटा उद्देश्य छ है, यो तपाईँहरूलाई यो प्राप्त हुनेछ। तर यहाँ मैले केही लिस्टिङ गरेको छु भने यो चाहिँ परम्परागत आएको र संविधानले हामीलाई दिएको अधिकारको पनि कुरालाई हामीले चाहिँ हाम्रो त्यसमा पनि राखेका छौँ। यहाँ चाहिँ निजी गुठीका कार्यहरू के के हुन सक्छ त? धार्मिक समारोहहरू गर्ने, यसमा मन्दिरहरू, पुजारीहरूलाई तलब दिने, धार्मिक अनुष्ठानहरूलाई समर्थन गर्ने। धार्मिक अनुष्ठान भनेको विधि विधान, रीतिरिवाज, क्रिसमस मनाउने, इस्टर सन्डे मनाउने, होइन, पाम सन्डे मनाउने, यो थरी थरीको चाहिँ अब अहिले नेपालमा विभिन्न चर्च भएको हुनाले धेरै प्रकारका चाहिँ चाडहरू मनाउन थालेका छन्। यो सबै चाहिँ हामीले गुठी मार्फत गर्न सक्छौँ, गुठीको आम्दानी मार्फत। चाडपर्व र संस्कृति, अब पुरानो हाम्रो नेपालको संस्कारलाई हेर्ने हो भने इन्द्र जात्रा, गाई जात्रा र अन्य समुदाय विशिष्ट कार्यहरू जस्ता परम्परागत चाडपर्वहरूलाई आर्थिक सहयोग गर्थ्यो, सरकारले पनि गर्छ है। यो एकचोटि चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि रोकेको कारणले अनि ठुलो तपाईँको चाहिँ नि निजी गुठी खारेज गर्न खोजेको थियो, अनि समुदायहरू सबै उल्टेर आएर यो निजी गुठी खारेज गर्न हुन्न भनेर आन्दोलन गरेर स्थापित गरेको र अहिले संविधानले हामीलाई यो अधिकार दिएको छ, हामीले त्यसलाई प्रयोग गर्न खोजेका छौँ। अनि सामाजिक कल्याणको कामहरू गर्ने, सामाजिक कल्याणको कामहरू के के हुन सक्छ? खाँचोमा परेकाहरूलाई खाना खुवाउने, खाना नपाएकाहरूलाई आश्रय दिने, चिकित्सा सहायता प्रदान गर्ने, उपचार गर्न नसक्नेहरूलाई चाहिँ यो गुठीबाट भएको आम्दानीबाट चाहिँ तपाईँको सहायता गर्ने, परिवार र पुर्खाको पूजाको विधि पनि यो पुरानो चाहिँ चलाउँदो रहेछ। अब हामी क्रिस्चियनहरूलाई यो जरुरी छैन, हामीले चर्चमा आराधना गर्छौँ। यस्ता प्रकारका कार्य छन्। अब यसलाई व्यवस्थापन कसरी गर्ने त? यो व्यवस्थापनको कुरा पनि बोलेको छु है। व्यवस्थापन र सञ्चालन। निजी गुठीहरू सामान्यतया परिवारका सदस्यहरू वा ट्रस्टहरूको सानो समूहद्वारा व्यवस्थित हुन्छ। जसले गुठी कायम गर्यो त्यसले सञ्चालन गर्छ है। मैले गुठी कायम गरेँ भने मैले अथवा मेरो पुस्ताले सञ्चालन गर्छ, बेचेर खान पाउँदैन, भागबन्डा गर्न पाउँदैन है। चर्च चाहिँ कसैलाई पनि भागबन्डा भएर नजाओस्, कसैले बेचेर खानु नपाओस्, त्यति मात्रै हाम्रो कन्सर्न है। अनि राज्यले रेकग्नाइज गरोस् है, यो चाहिँ चर्च गुठी हो भनेर राज्यले चिनोस् र स्थानीय स्तरमा गएको बजेट चाहिँ चर्चले पनि पाओस् है। यसमा हामीले पैरवी गर्न जरुरी छ। तिनीहरू पुस्ताहरूबाट पारित परम्परा र नियमहरूमा आधारित हुन्छन् भनेको यसको कुनै लिखित विधान सिधान हुँदैन। यो पुस्ताबाट जसरी चलिरहेको छ गुठी पनि त्यसरी चल्छ है। सायद थप स्पष्टीकरण चाहिँ हाम्रो भाइ गोपालले पनि दिन सक्नुहुन्छ यसमा है, किनभने उहाँ पनि त्यही ठाउँबाट आउनु भएको। त्यसकारण यी गुठीहरू अन्तर्गतको जग्गा र सम्पत्तिले आम्दानी गर्छ, जुन गुठीको उद्देश्यमा पुनः लगानी गरिन्छ। जस्तै धेरै सम्पत्ति भयो भने त आम्दानी गर्छ नि, त्यो आम्दानी खाएर त नसक्ला होइन। एउटा गुठी छ, तुलसी मेयर गुठी छ तपाईँको, गान्धी आश्रम भनेर काँडाघारीमा खोलेका छन्, अनि त्यसको नाम चाहिँ मा गुठी भनेर राखेको छ। यिनीहरूको जनकपुरमा मात्र 300 बिघा चाहिँ तपाईँको खेत छ। यहाँ काठमाडौँमा चाहिँ तपाईँको 100 ठाउँमा घर जग्गा छ है, ठुलो आम्दानी छ। अब त्यो पैसा खाएर सिद्धिएन भने के गर्ने? त्यो गुठीको चाहिँ वृद्धि विकासमा खर्च गर्ने। हाम्रो पनि चर्चबाट धेरै आम्दानी भयो भने चर्चको विकासमा खर्च गर्ने, अरू ठाउँमा चर्च बनाउने, यस्तो धेरै कुराहरू छन् है। अब यो सबै अहिले मैले तपाईँहरूको बिचमा यो पाठ गर्न सक्दिनँ, तर तपाईँहरूले चाहिँ प्रश्न सोध्नुभयो भने म प्रश्नको जवाफ दिन सक्छु। बाँकी समय चाहिँ अझै बढी स्पष्टीकरण पार्न हाम्रो मिनराज सर यहाँ हुनुहुन्छ, मिनराज सरलाई मैले।
धन्यवाद। आजको यस पत्रकार सम्मेलनका अध्यक्षज्यू, गुठीका सभापतिज्यू, गुठीका पदाधिकारी मित्रहरू, अगुवाजन र सम्पूर्ण पत्रकार साथीहरू, धेरै कुरा आइसक्यो। यो गुठी किन चाहियो भन्दाखेरि हाम्रो एउटा यसको चाहिँ हाम्रो क्रिस्चियन समुदायको पहिचान र हामीसँग भएका चिजहरूको संरक्षण, पहिचान, हाम्रो समुदायको एउटा पहिचान, राष्ट्रिय पहिचान चाहियो र सँगसँगै हामीसँग भएका चिजहरूलाई मण्डली र मण्डलीका सम्पत्तिहरूको संरक्षण चाहिँ यसको मुख्य उद्देश्य हो। अब अहिले हालसम्म गरिएका प्र्याक्टिसहरू चाहिँ कति चर्चहरू चाहिँ सङ्घ संस्था ऐन अन्तर्गत 2034 अनुसार दर्ता गरिए। अनि त्यो पनि एक खालले एउटा थालनी भयो, चर्चलाई दर्ता गर्ने कुरा भयो भन्ने कुरा भयो, हामी खुसी पनि भयौँ त्यो सन्दर्भमा। त्यो बेला अरू उपायहरू थिएन। अनि तर त्यसको बेफाइदाहरू चाहिँ सङ्घ संस्था ऐन अन्तर्गत दर्ता गर्दा रिन्यू गर्न कठिनाइ हुने, अनि फेरि यसमा धर्म परिवर्तन सम्बन्धी कुरा र धार्मिक क्रियाकलापहरू गर्न नमिल्ने, उद्देश्य फरक पर्यो र जोसुकै पनि त्यसको मेम्बर हुन आएमा नाइ भन्न नमिल्ने सङ्घ संस्था ऐन अन्तर्गत गर्दाखेरि त्यो समस्या रह्यो। र त्यसपछि अर्को प्रक्रियामा चाहिँ एउटा मुनाफा वितरण नगर्ने कम्पनी पनि दर्ता गर्न थालियो, केही केही चर्चहरू त्यसमा पनि हुन थाले। अनि त्यो पनि झन्झनै एनजिओ टाइपकै हो है, त्यसले पनि खासै हाम्रो पहिचान र संरक्षण गर्न सकेन। अनि त्यसपछि अब यो संविधानले नै दिएको अनुसार चाहिँ गुठी चाहिँ उपयुक्त, गुठी यसलाई ट्रस्ट, अन्तर्राष्ट्रिय क्षेत्र विदेशतिर यसलाई ट्रस्ट भन्ने गरिन्छ होइन, ट्रस्ट र ट्रस्टीहरू। अनि फाउन्डेसन पनि यसलाई अहिले कति नयाँ रूपमा यसलाई फाउन्डेसन भनियो। गुठी चाहिँ हाम्रो पुरानो चलिआएको, मल्लकालदेखि नै चलिआएको, डाक्टर शिवरले भन्नुभएको जस्तै मल्लकालदेखि नै चलिआएको गुठी र गुठीले चाहिँ धार्मिक क्रियाकलाप गर्न पाउनु, त्यसमा गिर्जाघर भन्ने कुरा पनि संविधानमा उल्लेख गरिएको र चर्च भनेर दर्ता गर्दा चाहिँ हाम्रो क्रियाकलाप चर्च नै हुने भयो। चर्चभन्दा बाहिरका समुदाय आएर हामीसँग हामी सहभागी हुन्छ भन्न पनि मिलेन, चर्च भन्ने कुरा भएको कारणले गर्दा। अनि गुठियारहरूले यसलाई यसको स्वामित्व गुठियारहरूमा रहने भयो। चर्चले चाहिँ अब त्यसबाट 9 जना 10, 9 जना 12 जना 15 जना गुठियार निर्माण प्रतिनिधित्व गर्छ। सारा चर्च नै गुठियारका सदस्य, गुठीका सदस्य, चर्चका सदस्यहरू, अनि त्यसमध्येबाट सञ्चालन गर्ने गुठियारहरूको एउटा टिम बन्छ र उहाँहरूले सञ्चालन गर्नुहुन्छ। अब सार्वजनिक गुठी र निजी गुठी दुईवटा कुरा आयो अहिले चलेका विषयहरू। सार्वजनिक गुठी अलिक बढी सरकारले हस्तक्षेप गर्न सक्ने र निजी गुठीमा अलिक बढी स्वायत्तता हुन सक्ने, उहाँहरूलाई अधीनतामा ल्याउनु भने एउटा बाटो खोलिदिनु। चर्च चाहिँ गुठीको रूपमा कसरी दर्ता हुन सक्छ, यसरी दर्ता भइसकेपछि अहिले हामीसँग भएको सम्पत्ति अथवा भविष्यमा हुन आउने सम्पत्ति कसरी गुठीको नाममा चाहिँ नि लान सकिन्छ, अनि राज्यबाट प्राप्त हुने सुविधाहरू जस्तै मठ मन्दिर गुम्बाहरूले अहिले प्राप्त गरिराखेका बत्ती पानीका सुविधाहरू छन्, अनि कति अनुदानका कुराहरू छन्। तपाईँले हामीले हरेक वडामा हेऱ्यो भने वडाको धेरै बजेटहरू मन्दिरको पुनर्निर्माण संरक्षण होइन त्यसमा चाहिँ खर्च भएको छ। हामीले गुठीले पनि माग गर्न सक्ने भयो। राज्यको बजेट चाहिँ हाम्रो गुठीलाई पनि दर्ता भएको हिसाबले हामीले माग गर्न सक्ने अवस्थामा जान सक्छौँ। गुठीले खर्च गर्न सक्ने भयो, संरक्षण गर्न सक्ने भयो र सरकारसँगको स्थानीय सरकारले विभिन्न सरकारसँग सहकार्य पनि गर्न सक्छ गुठीले बजेट लिने कुरामा, त्यो लिगल पनि हुन्छ। अनि सँगसँगै हामीले चर्चले, हरेक चर्चले आफ्नै प्यान पनि प्राप्त गर्न सक्छ, प्यान नम्बर। प्यान नम्बर भएपछि जग्गा पनि त्यसकै नाममा दर्ता हुने भयो। मालपोत कार्यालय स्थानीय पदाधिकारीको के अरे दर्ताको प्रमाणपत्र पनि दिने हुनुभयो। त्यसपछि प्यान नम्बर पनि प्राप्त गरे। प्यान नम्बरको आधारले ब्याङ्क खाता खोल्न पनि मिल्यो। हामीसँग भएका भेटीहरू, दान दक्षिणाहरू अन्त अरूबाट प्राप्त हुने चन्दा सहयोग पनि त्यसमा लिन पनि मिल्यो होइन। त्यसमा सायद विदेश वैदेशिक सहयोग लिनु चाहिँ समाज कल्याणको स्वीकृति चाहिने के हुनसक्छ, त्यो अलिक ठुलो मात्रामा हुँदाखेरि त्यो चाहिँ स्टडी नै गर्नुपर्छ। अनि तर स्वदेशभित्रबाट दिने सबै खालका चन्दाहरू चाहिँ हाम्रो देशभित्र लिनलाई कुनै बाधा हुँदैन, अडिट गर्न सकियो। अनि त्यसपछि यसलाई दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि चाहिँ यसले आम्दानीका स्रोतहरू पनि आफ्नो चर्च छ, जग्गा छ, त्यो भवनलाई चाहिँ शनिबार मात्रै प्रयोग नगरेर अरू बारमा पनि त्यसलाई मल्टियुज गर्नलाई आशिष मण्डलले माथि सङ्गत गरेर तल भाडामा दिएर कमाइ गरेर पहिला सन्दर्भ। त्यसरी हाम्रा सम्पत्तिहरूलाई पनि आयमूलक बनाएर त्यसको आयद्वारा पनि गुठीको कामहरू अथवा मण्डलीको कामहरू गर्न सकिने अवस्था हुन्छ। अनि एउटा थालनी भयो र यो हामीले एउटा नमुना नेपालको समुदायको लागि दिन खोजेका हौँ र नेपाली चर्चहरू सबैले यो माध्यमद्वारा अब आफूलाई चाहेमा, अहिले कुरा नबुझिकन हामीलाई दबाब आयो, प्रेसर आयो, सायद कतिजनालाई यो अहिले तत्काल जानलाई अस्पष्ट पनि होला है। एउटा यो विकल्प छ अब हामीसँग नेपाली चर्चले पहिचान प्राप्त गर्नलाई, दर्तामा जानलाई, जग्गाको संरक्षण गर्नलाई यो उपाय छ भनेर एउटा मोडेल तयार भएको छ। अनि यसले चाहिँ सबै चर्चले स्वेच्छाले गर्न सक्ने कुरा हुन्छ। अब डिनोमिनेसन मण्डलीहरू पुनर्निया पाटन चर्च जस्तो, एसेम्ब्लिज अफ गड जस्तो, ब्याप्टिस्ट जस्तोले चाहिँ उहाँले मूल गुठी भनेर एउटा मूल गुठी दर्ता गर्नुहुन्छ। त्यसको मातहतमा 75 जिल्लामा रहेका आफ्ना शाखा चर्चलाई पनि त्यसको माध्यमद्वारा ल्याउने अर्को विकल्प पनि त्योभित्र छ। तर चर्च आफ्नो इन्डिपेन्डेन्ट रूपमा जानलाई पनि स्वतन्त्रता प्राप्त भयो। अनि हाम्रो यो महागुठीको राष्ट्रिय गिर्जाघर चर्च निजी धार्मिक गुठीको चाहिँ राष्ट्रिय भएको हिसाबले हामी कसैलाई पनि हाम्रो गुठीमा आएर दर्ता हुनुहोस्, अधीनतामा आउनुहोस् भन्दैनौँ।
आफ्नै चर्च तपाईँहरूले चाहिँ आफ्नै गुठी दर्ता गर्नुहोस्, तपाईँकै नाममा गर्नुहोस्, तपाईँहरू नै गुठियार बन्नुहोस्, यसरी दर्ता हुन सक्छ है भनेर सहजीकरण गर्ने काम चाहिँ यो गुठीले गर्ने काम गर्छ। र त्यसलाई कोअर्डिनेसन गर्ने, समन्वय गर्ने, सहयोग गर्ने काममा चाहिँ महागुठी लाग्नेछ। धन्यवाद। मैले अब लामो कुरा राखेँ।
हस्, धन्यवाद दुवैजना गुरुबाहरूलाई धन्यवाद थप स्पष्टीकरण गर्नुभएको लागि। अब हामी अन्तर्क्रियामा जानेछौँ र त्योभन्दा अगाडि म एउटा प्रश्न गर्न चाहेँ। हाम्रो राष्ट्रिय गिर्जाघर चर्च निजी धार्मिक गुठी नेपालको प्रमाणपत्रमा स्पष्ट चारवटा कुराहरू उल्लेख भएका छन्। सार्वजनिक हितको लागि सार्वजनिक कार्यक्रमहरू सञ्चालन गर्ने, यसले सबै समाजलाई समेटेको छ। दोस्रो, विभिन्न धार्मिक कार्यक्रमहरू सञ्चालन गर्ने। अनि तेस्रोमा छ प्रमाणपत्रमा उल्लेख भएको कुरा कल्याणकारी कार्यहरू गर्ने। र चौथो चाहिँ मुनाफा रहित निजी धार्मिक गुठी। प्रश्न आएको छ चारवटा। यही कुरालाई लिएर हामी देशमा जाने हो र मण्डलीले गर्ने काम पनि यही नै हो। त्यसकारण हामी अरू दुविधा नभइकन प्रमाणपत्रमा उल्लेख गरेर हामीलाई पञ्जिका अधिकारीले जिल्ला मालपोत कार्यालयका प्रमुखले जुन दिनुभएको छ त्यही अनुसार हामी मण्डली अगाडि बढ्नुपर्छ जस्तो। र हजुरहरूको जिज्ञासा केही छ भने राख्न सक्नुहुन्छ र हामी थोरै समय छ, इन्टरेक्सनमा जानेछौँ। धन्यवाद।
जय मसीह। मेरो नाम प्रमोद खड्का हो। म जयमसी.com, जयमसी टिभी र क्रिस्चियन रिपोर्टर्स क्लबको सञ्चालक। यो निजी गुठी दर्ता भयो होइन, एउटा गुठी दर्ता भयो। अब यो गुठी अन्तर्गत अरू चर्चहरू चाहिँ यो गुठीको छातामुनि आउने हो कि तल तल जाँदै गर्दा उहाँहरूले अर्को अर्को गुठी आफआफ्नो अरू निजी गुठी दर्ता गर्दै जाने हो, कस्तो हो त्यो?
स्थानीय
हजुर, यो चाहिँ उहाँले मैले अघि नै पनि भनेको थिएँ, यो हामी यसको मातहतमा ल्याउने होइन, होइन। अनि एउटा चाहिँ नि उहाँहरूले इन्डिपेन्डेन्ट भएर आफै स्वायत्त रूपमा आफ्नो आफ्नो गुठी दर्ता, हरेक चर्चले स्थानीय स्तरमै आफ्नो आफ्नो चर्चले स्वायत्त रूपमा गर्नेछन्, त्यो छुट्टै गुठी हुनेछ।
स्थानीय स्तरमै दर्ता।
अनि यसले चाहिँ सहजीकरण चाहिँ अहिले अब हामी अहिले पहिला दर्ता भएको यसमा लामो अध्ययन गरिएको, धेरै रिसर्च भएर अनि यो बिन्दुमा आएकोले हामी सहजीकरण गर्ने काम चाहिँ हामीले गर्नेछौँ। गुठी दर्ता गर्नको लागि अथवा पछि गएर गुठीको संरक्षण गर्ने कुरामा यसलाई अझै व्यवस्थित र यसलाई अलिकति अझै चाहिँ यसको विकसित रूपसम्म पुर्याउन चाहिँ हामी सहजीकरण गर्छौँ, तर हामी कन्ट्रोल गर्ने चाहिँ बढी हुँदैन।
यसको मतलब अब यहाँहरूले एउटा नेपाली मण्डलीहरूलाई चाहिँ के फाइदा भयो भन्दा पहिलो गुठी यो दर्ता भयो, एउटा दृष्टान्त बन्यो यो होइन, र तपाईँहरूले तलसम्म मोफसलसम्म यसलाई सहजीकरण पनि गर्नुहुने भयो होइन, र एउटा अभियानकै रूपमा तपाईँहरू तलसम्म जानुहुने भयो। वाह, धेरै राम्रो, धन्यवाद तपाईँहरूलाई। अरू साथीहरूले
यो चाहिँ अब जस्तै कि बाहेक अरू चाहिँ एनजिओतिर दर्ता भएका चर्चहरू छन् होइन, अब सार्वजनिक गर्ने भएका छन्, अब उनीहरू चाहिँ कसरी गर्छन् यसमा निजीमा चाहिँ कसरी आउन सक्छ?
धन्यवाद प्रश्नको लागि। निजी गुठीको विषयमा अघि नै हाम्रो पूर्व पास्टर मिनराज दोराजीले बताइसक्नु भएको छ। अब एनजिओमा दर्ता भएको सङ्घ संस्थालाई निजी गुठीमा ल्याउनको निम्ति चाहिँ एनजिओको व्यवस्था फरक व्यवस्था हो र एनजिओ अन्तर्गत नेपाल सरकारले ल्याएको कानुनहरू फरक कानुनहरू छन्, त्यो अलिक जटिल कानुनहरू छन्। अघि नै हामीले छलफल गरेका थियौँ, नेपाली चर्चहरू चाहिँ प्राय गरेर एनजिओमा दर्ता भएर पनि सञ्चालन भएका चर्चहरू छन्। अहिलेसम्मको अभ्यास अनुसार लगभग लगभग 99% चर्चहरू व्यक्तिका नाममा छन् सम्पत्तिहरू, बाँकी चर्चहरू चाहिँ एनजिओको नाममा र नन प्रफिटेबल अर्थात् नाफा सेयर नगर्ने कम्पनीको नाममा दर्ता भएका चर्चहरू छन्। यो अवस्थामा यी दुवै न त नन प्रफिटेबल कम्पनीमा दर्ता भएका चर्चहरूले अब धार्मिक क्रियाकलाप गर्न पाउँछ, कानुनी रूपमा बन्देज भइसकेको छ र संस्थामा दर्ता भएका गैर सरकारी संस्थामा दर्ता भएका चर्चहरू पनि अब गैर सरकारी संस्थाले कुनै पनि धार्मिक कार्यक्रमहरू क्रियाकलापहरू गर्न नपाउने नीति सरकारले पहिले नै जारी गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा उनीहरूलाई हाम्रो प्रयास चाहिँ बिस्तारै सम्बन्धित निकायबाट नै प्रयास गर्ने प्रयास छ, ताकि नेपाल सरकारले नै मन्त्री परिषदबाट यस्ता कुराहरूको निर्णय गर्नुपर्ने आवश्यक हुन्छ। त्यसको निम्ति हामी पहल गर्छौँ। थुप्रै नेपाल सरकारमा संस्थाको रूपमा क्रिस्चियन सङ्घ संस्थाहरू दर्ता भएका छन्, होइन? कोही चाहिँ नितान्तै मिसन र सुसमाचार मण्डलीमा काम गर्ने संस्थाहरू छन् भने कति चाहिँ सामाजिक काम गर्ने संस्थाहरू पनि छन्। ती प्रकृतिहरूलाई हेरेर हामी नेपाल सरकारसँग प्रयास गर्नेछौँ गुठीको रूपमा तिनीहरू ल्याउनका निम्ति। त्यस सन्दर्भमा कति बाइबल कलेजहरू स्कुलहरू पनि पढ्न सक्छन्।
त्यसकारण अहिले नै गुठीमा उनीहरू आउनको निम्ति सजिलो चाहिँ छैन दर्ता हुनको निम्ति, किनकि उनीहरूले नेपाल सरकारबाट मान्यता पाएका गैर सरकारी संस्था भइसकेको हुनाले गैर सरकारी संस्थाको कानुनभित्र बाँधिएको अवस्था छ। धन्यवाद।
अर्को एउटा प्रश्न छ मसँग, यो जसको चाहिँ सम्पत्ति छ होइन, तर जग्गा जमिन छैन होइन, अब त्यस्तो चाहिँ कसरी दर्ता हुन्छ? जग्गा जमिन नभएकाहरू खालि अब भाडामा रहेका चर्चहरू होइन, त्यस्ता चाहिँ चर्चहरूले के कसो हुन्छ त्यस्ता?
जब हामी गुठीको कुरा गर्छौँ, गुठी भन्ने बित्तिकै नेपाल सरकारले बुझ्ने भाषा भनेको सम्पत्ति, त्यो पनि जमिन हो। जमिन भएर मात्रै गुठी स्थापना हुन सक्छ। तर अहिलेको वर्तमान कानुनले चाहिँ के छुट दिएको छ भने त्यो गुठी पूर्ण रूपले दर्ता भइसक्नुभन्दा अगाडि गुठी चाहिँ स्थापना गर्न सकिन्छ। त्यो गुठी स्थापना गर्नको निम्ति चाहिँ जग्गा चाहिँदैन, जग्गा बिना नै हामी गुठी स्थापना गर्न सक्छौँ। पहिला गुठी स्थापना भइसकेपछि मात्र हामीले जग्गा चाहिँ मालपोतमा लगेर त्यो गुठीमा हस्तान्तरण गरिसकेपछि मात्र गुठी स्थापनाको पूर्णता हुन्छ। त्यसकारण एउटा प्रयास, एउटा अभ्यास चाहिँ हामी गुठी स्थापना गर्नु पर्यो पहिला। अनि त्यो गुठी स्थापना गर्नलाई निजी गुठी, राष्ट्रिय निजी गुठीले त्यो पहल गरिदिन्छ, सहायता गर्दछ र त्यसपछि मात्रै जग्गा चाहिँ अनिवार्य नै हुन्छ। फेरि त्यसलाई पूर्णता दिनको निम्ति जग्गा चाहिँ अनिवार्य नै हुन्छ, जग्गा चाहिन्छ। अथवा कुनै पनि दर्ता भइसकेका गुठीहरूसँग आबद्ध भएर पनि निजी गुठी स्थानीय चर्चहरू दर्ता हुन सक्ने सम्भावना छ।
हजुर, मैले हामी
अघि यहाँले जुन विभिन्न सङ्घ संस्थामा भएका मण्डलीहरू चाहिँ अब अर्कै प्रावधान अनुसार उहाँहरू दर्ता छ भन्नुभयो, उहाँहरूले चाहिँ होइन हामीले चाहिँ यो धार्मिक गुठीमा पो आउनुपर्ने रहेछ भनेर त्यताको जुन संस्था दर्ता ऐनमा उहाँहरूले बन्द गरेर यता धार्मिक गुठीमा आउन पहल गर्नुभयो, खोज्नुभयो भनेदेखि होइन, त्यसको लागि चाहिँ तपाईँहरूले के कस्तो कानुनी सहायता गर्न सक्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
दर्ता भइसकेका चर्चहरू, जस्तै गैर सरकारी संस्थामा दर्ता भएका चर्चहरू, कम्पनीमा दर्ता भइसकेका चर्चहरू छन् भन्ने कानुनी रूपमा उनीहरू स्थापित भइसकेका छन्, कानुनले उनीहरूलाई अधिकार दिइसकेको, स्थापित भइसकेका छन्। पहिला त्यो कानुनी रूपमा उनीहरू स्वतन्त्र हुनु पर्यो। त्यो स्वतन्त्र हुने प्रयासमा चाहिँ हामीले भन्दा नि उहाँहरूले पहल गर्नुपर्छ। यहाँ मैले बताउँदै गरेको कुरा के छ भने एनजिओमा दर्ता भइसकेका चर्चहरू उहाँहरूको विधान कस्तो छ, किनकि उहाँहरूको एनजिओले चाहिँ सम्पत्ति खरिद गर्न पाउँछ तर बिक्री गर्न पाउँदैन, होइन। यदि एनजिओ बन्द हुन गएको खण्डमा समान उद्देश्य भएका एनजिओहरूलाई त हस्तान्तरण गर्नुपर्छ अथवा त्यो नेपाल सरकारले लिएर जान्छ। त्यो अवस्थामा हामीले चर्चलाई दिनुपर्छ भन्ने नेपाल सरकारले स्वीकृत गर्नु पर्यो त्यो कुरा। त्यस कारण कानुनी झमेट अलि असहजहरू त्यहाँनिर चाहिँ प्रशस्तै देखिन्छ। अनि त्यो चाहिँ कानुनी रूपमा हामीले नेपाल सरकारबाटै, मन्त्री परिषदबाटै निर्णय गराएर राजपत्रमा होइन त्यो प्रकाशित गरिसकेपछि मात्र त्यस्ता कुराहरू चाहिँ गर्न सकिन्छ। त्यसका निम्ति पनि हामी पहल गर्न सक्छौँ उहाँहरूसँग।
केही हदसम्म त थोरै प्रष्ट भयौँ हामी होइन, तैपनि यहाँले अझै प्रष्ट पारिदिनु भयो भने राम्रो। बाहिर के चर्चा छ भने जस्तो यो निजी गुठी भने चाहिँ जसरी अहिले एउटा पास्टरको नाउँमा जग्गा जमिन र सबै श्री सम्पत्ति छ, त्यस्तै अब त्यो पनि निजी भएरै जाने हो, यसले कुनै विश्वासीहरूको स्वामित्वमा ती सबै सम्पत्तिहरू आउनेवाला छैन। त्यस कारणले गर्दा सार्वजनिक गुठी नै बडो उत्तम हो भन्ने बाहिर एउटा त्यस्तो खालको भ्रम भनौँ अथवा के, त्यो चाहिँ तपाईँले स्पष्ट पारिदिनुहोस्। तर के फरक छ त, के फरक पर्छ यी दुईटा त्यो प्रकारका गुठीहरूमा? र जुन बाहिरको चर्चा मैले सुनाएँ नि, यो त अब जस्तो पास्टरको नाममा सम्पत्ति छ उसले आफ्नो नाममा लुकाएर सबै राखेको छ, यो त्यसै गरी जाने भयो, विश्वासीहरू फेरि अलमल्लमा पर्ने भए भन्ने एउटा जुन के भन्ने भ्रम या प्लिज।
निजी गुठी भन्ने बित्तिकै त्यो चाहिँ एउटा फ्यामिलीको, एउटा परिवारको पनि निजी गुठी स्थापना गर्न सकिन्छ। तर यो निजी गुठी जुन हामीले धार्मिक निजी गुठी दर्ता गरेका छौँ त्यो चाहिँ परिवार होइन, समुदायको हो। समुदाय भन्ने बित्तिकै ठुलो सङ्ख्यामा भएको एउटै विश्वास र आस्था राख्ने कम्युनिटी हो। यसको अर्थ के हो भने यो चाहिँ क्रिस्चियनहरू जतिजना त्यो चर्चको सदस्यहरू छन् ती सदस्यहरू चाहिँ यो गुठीको गुठियार हुन्छन्, है, गुठियार हुने व्यवस्था हुन्छ। त्यस कारणले गर्दा जब जग्गा उदाहरणको लागि एकजनाको नाममा छ या दुईजना या तिनजनाको नाममा जग्गा थियो, गुठी स्थापना भइसकेपछि त्यो जग्गा चाहिँ अब गुठीमा आउनेछ। तिनजनाको नाममा छ भने त्यो जग्गा अब गुठीमा हस्तान्तरण गरिन्छ। हस्तान्तरण भइसकेपछि त्यो जग्गाको स्वामित्व पूर्ण रूपले गुठीमा रहन्छ, गुठियारसँग रहँदैन।
गुठियारसँग त्यसको स्वामित्व नरहने भएको हुनाले त्यो गुठियार अथवा जसले जग्गा दान गर्यो या बेच्यो उसका छोराछोरी कसैले पनि त्यो जग्गा जमिनमाथि हकदारी गर्न पाउँदैन। त्यो सम्पूर्ण रूपले गुठीको स्वामित्वमा हुने भएको हुनाले त्यो एउटा गुठियारको हुँदैन, सम्पूर्ण त्यो गुठीको हुन जान्छ। त्यस कारणले यो बाहिर आएको जुन हल्ला छ अथवा विभिन्न किसिमका टिका टिप्पणीहरू छ, सार्वजनिक गुठीमा त्यो हुँदैन। सार्वजनिक गुठीमा सार्वजनिक गराइन्छ त्यो गुठी र कुनै पनि समुदायले त्यसको उपभोग गर्न पाउँछ। उदाहरणको लागि थुप्रै जस्ता सार्वजनिक गुठीहरू छन्, त्यहाँ कुनै पनि समुदायले हामीले काम गर्छौँ, हामीले कार्यक्रम गर्छौँ, हामीलाई पनि यसको सुविधा उपलब्ध हुनु पर्यो भन्यो भने हामीले उनीहरूलाई पनि छुट दिनुपर्छ, त्यसको सुविधा पाउनलाई दिनुपर्ने हुन्छ। त्यस कारणले सार्वजनिक गुठी होइन, निजी गुठी जो चाहिँ क्रिस्चियन समुदायको। अर्को कुरा, सार्वजनिक गुठी के हुँदै जान्छ भने भोलिका दिनमा गएर सार्वजनिक गुठी बिक्री वितरण गर्न पाइँदैन, सरकारको निगरानी बढी हुन्छ सार्वजनिक गुठीमा, एनजिओको जस्तै हुन जान्छ भोलि गएर। यदि गुठी बिक्री वितरण गर्न सकिँदैन सम्पत्तिहरू भनेदेखि फेरि भोलि चर्चलाई अप्ठ्यारो पर्न सक्छ। तपाईँले हेर्नुभयो भने होइन, 5 वर्षसम्म, 10 वर्ष अगाडि यो भैँसीपाटी यस्तो होला भनेर कसैले पनि सोचेको थिएन होइन। अब 10 वर्षपछि भैँसीपाटी यो हुन गयो, के थाहा अबको 20 वर्षपछि भैँसीपाटी खाली पो हुन्छ कि, अथवा सहरी बस्ती अर्को ठाउँमा पनि सरेर जान्छ कि। त्यो अवस्थामा अथवा हाम्रो चर्च जहाँ छ, गुठी जहाँ छ, त्यो ठाउँमा विश्वासीहरू मुभ भएर अन्त गए, त्यो खाली हुन गयो। आज पनि थुप्रै उदाहरण छ। तपाईँ धादिङतिर जानुभयो भने चर्चहरू थुप्रै छन् तर विश्वासी छैनन्, ती खाली चर्चहरू भएर बसिराखेका छन्। त्यस्तो अवस्थामा हामीले त्यो सम्पत्ति बिक्री गर्ने कि नगर्ने र उपयुक्त ठाउँमा गएर फेरि अर्को चर्च निर्माण गर्न पाउने कि नपाउने? यदि सार्वजनिक गुठीमा जान्छौँ हामी भने त्यतिखेर ती सम्पत्तिहरू बिक्री वितरण गरेर नयाँ ठाउँ स्थापना गर्न सकिँदैन। तर निजी गुठीमा यदि गुठिया र सम्पूर्ण समितिले पूर्ण रूपले निर्णय गर्दछ, ठिक ठहर्छ र निर्णय गर्छ भने उसले त्यो सम्पत्ति बिक्री गरेर अर्को ठाउँमा किनेर पुनर्निर्माण पनि गर्न सक्छ गुठीमा। त्यो भएको कारणले
म अलिकति
तर त्यसको भागबन्डा गर्न सक्दैन, बेचेर भागबन्डा गर्न
प्रश्न पार्छु।
यसमै हजुर।
यो यहाँले सोध्नु भएको प्रश्नको मुलुकी देवानी संहिता ऐनको 315 हैन 15 को 3 नम्बरले के भन्छ भने यो चाहिँ कानुनले दिएको कुराहरू हो नि त निजी गुठीको। उहाँले भन्नुभएको भोलि निजी व्यक्ति पनि हुनसक्छ भन्ने हो, किनभने स्पष्ट के छ भने कुनै खास व्यक्ति गुठी, निजी गुठी खास व्यक्तिको पनि हुनसक्छ, पारिवारिक गुठी पनि हुनसक्छ, अघि वासुज्यूले भन्नुभयो, र वा समूह विशेषलाई पनि भनेको छ। व्यक्ति पनि हुनसक्छ निजी गुठी, परिवारको पनि हुनसक्छ र समूह विशेष। यहाँ भनेको छ कुनै खास व्यक्ति वा समूह विशेषलाई हित लाभ वा सुविधा पुर्याउने उद्देश्यले राखिएको गुठी निजी गुठी मानिनेछ भनेको छ। यो चाहिँ मुलुकी देवानी संहिता ऐनले भनेको कुरो, त्यस कारणले पक्का छ।
हजुर
किन हामी त समूह हो नि, क्रिस्चियन समुदाय हो, हाम्रो समूहलाई प्रदान गरेको कुरा हो, त्यस कारणले हामी ढुक्क हुन सक्छौँ त्यहाँबाट।
हजुर हजुर।
हुन्छ
म थप्छु अलिकति, अझै छ, माइन्ड नगर्नु होला, साथीहरूको अरू छ भने थप्नु होला। एउटा बोर्ड बन्छ, जसरी अहिले चर्चहरूको बोर्ड छ त्यस्तै एउटा गुठीको सञ्चालक समिति बन्छ र त्यो सञ्चालक समितिले मतलब चिनेको जानेको सदस्यहरू चाहिँ त्यहाँको गुठियारहरू हुन्छन् होइन, त्यो गुठीको यस्तो खालको संरचना बन्छ।
हजुर।
यो अहिले दर्ता भएको गुठी चाहिँ कस्तो फर्मेटमा बनाएको, मतलब कुन कुन चर्चहरू छ कि यसमा, अथवा तपाईँहरू सबैको एउटै हो कि यो चाहिँ कस्तो हो यो अहिले यो?
यो चाहिँ अहिले चाहिँ हामीसँग 13वटा चर्चहरू छ है। अनि यो राष्ट्रिय स्तरको निजी गुठी हो यो चाहिँ है। यो एउटा नजिरको रूपमा इस्टाब्लिस भएको छ। अब यही अनुसार हाम्रो कार्यविधि छ, हाम्रो संस्थापन पत्र, गुठीको चाहिँ संस्थापन पत्र भन्छ र त्यो संस्थापन पत्र अनुसार कार्यविधि बनेको छ, जसमा हाम्रा परम्पराहरू हुन्छन्। म तपाईँलाई अलिकति पढेर सुनाइदिउँ है त।
हस्, प्लिज।
हाम्रा परम्पराहरू चाहिँ क्रिस्चियन धार्मिक परम्परा अनुसार साप्ताहिक सेवा, आराधना, चाडपर्वहरू, क्रिसमस, इस्टर, असल शुक्रबार, विजय उत्सव, पाम सन्डे, पवित्र सप्ताह, पेन्टिकोसको दिन र उपवास प्रार्थनाको व्यवस्था गर्ने। यो चाहिँ हाम्रो हप्ताभरि गरिने हाम्रो क्रियाकलापहरू, हाम्रो परम्परा चाहिँ यो। हामी हाम्रो जीवन यसमा आधारित छ। अब यसमा टेकेर अर्को पवित्र विधिहरू हुन्छन्। अर्को पवित्र विधिहरू चाहिँ क्रिस्चियन मण्डलीका पवित्र विधिहरू के के हुन् त भन्दा प्रभु भोज, बप्तिस्मा लगायत धार्मिक परम्परा अनुसारका मगनी, विवाह, मृत्यु संस्कार, येशू ख्रीष्टलाई ग्रहण, घर शुद्धिकरण, घर अर्पण, बाल नामकरण, बाल अर्पण, व्यवसाय अर्पण तथा अन्य विधिका कुराहरू व्यवस्थापन गर्ने। यो चाहिँ हाम्रा विधिहरू भए। हाम्रो परम्परा त गुठीमा आउनु पर्यो नि, हैन? अब यो चाहिँ गुठियारहरू हुन्छ। गुठियारहरू अहिले
यो अहिले दर्ता भएको गुठीको गुठियार चाहिँ यहाँहरू 15वटा मण्डलीहरू हो।
हजुर अहिले हामी 13वटा चाहिँ गुठियारहरू छ, हैन?
ए सरी 13वटा।
13वटा मण्डली यहाँ आबद्ध छ। यो गुठियारहरू अब यही अनुसार अब हामीले आफ्नो भोलि गएर म मेरो मण्डली दर्ता गर्दैछु निजी गुठीमा, उहाँले आफ्नो समितिको माताबाट उहाँको मण्डली दर्ता हुन्छ निजी गुठीमा। अब यसै एवं रीतिले हाम्रा मण्डलीहरू आफ्नै, अहिले त मण्डलीको समिति भनेको होला, कसैले परिषद भनेको होला, कसैले संस्था भनेको होला, कहाँ कहाँ दर्ता गरेको छ त्यही अनुसारको नामाकरण गरिएको छ। तर भोलि गुठीमा गइसकेपछि एउटा धार्मिक संस्था हो नि त त्यो त। एनजिओलाई भन्दाखेरि संस्था भन्छ, यो चाहिँ एउटा धार्मिक संस्था हो जहाँ चाहिँ हाम्रा परम्पराहरू हुन्छन्, हाम्रा विधिहरू त्यहाँनिर हुन्छन्, क्रिस्चियन संस्कृतिका कुराहरू त्यहाँ हुन्छन्। त्यहाँ त देखिनु पर्यो नि गुठी भन्ने बित्तिकै त, होइन? नेवारी गुठीमा भोज गुठी हुन्छ, होइन, खाजा गुठी हुन्छ,
सानो सानो गुठी हुन्छ, सानो हुन्छ, एक घन्टाको हुन्छ क्या।
थुप्रै प्रकारका गुठीहरू, प्राइभेट गुठीहरू हुन् तिनीहरू, होइन?
यो मर्ने चाहिँ गाड्ने गुठी हुन्छ, जलाउने गुठी हुन्छ कि गुठी हुन्छ।
त्यस कारणले यो पनि हाम्रो धार्मिक प्राइभेट गुठी हो जसमा चाहिँ हाम्रै मण्डलीको माताहातमा हुन्छ। यो चाहिँ सार्वजनिक भन्ने बित्तिकै चाहिँ तपाईँ र हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले दानबाट, भेटीबाट, दशांशबाट, कसैले डोनेसन दिएर किनिएका जग्गा, बनाइएका भौतिक संरचनाहरू चाहिँ सार्वजनिक गर्ने बित्तिकै त हामीले लगाएर सरकारलाई बुझायौँ नि त, उहाँहरूलाई दिनु जस्तै हो नि त त्यो। भोलि त्यहाँका समुदायले हामीलाई पनि त अधिकार चाहियो नि, सार्वजनिक हो भन्ने बित्तिकै त हाम्रो नै हक लाग्छ नि भनेर आयो भने के गर्ने? तर निजीमा त आउनु सकेन नि, यो त उहाँहरूको समुदायको हो,
क्रिस्चियनहरूको मात्रै
यो क्रिस्चियन समुदायको हो, हामीले त्यहाँ हस्तक्षेप गर्न मिल्दैन, भोलि उनीहरूले बुझ्छन् नि त। तर धार्मिक संस्था हो, त्यस कारण यो सुरक्षित होस् र हाम्रा समिति, हाम्रा मण्डलीकै अहिले चाहिँ हामीले समिति भनौँ होला, त्यो हाम्रो गुठीमा गएपछि गुठियार हुन्छ। अब भोलि गएर यसलाई तपाईँले हामीले ठुल्ठुला संस्थाहरू छन्, जस्तै कोइनोनियाको उदाहरण लिउँ, किनभने कोइनोनिया यहाँ हुनुहुन्छ, कोइनोनिया मूल गुठी हुनसक्छ। उहाँको मूल गुठी भएपछि अरू गुठीहरू मूल गुठीमा आबद्ध हुनसक्छ। अब भोलि यो ठुलो गुठी भइसकेपछि हामी महागुठीमा पनि आबद्ध हुन सक्छौँ इच्छा गरे भनेदेखि, होइन, जसले हामी एउटा फेसिलिटेटको काम गर्न सक्छौँ। हाम्रो कन्ट्रोलमा हुँदैन त्यो, उहाँहरू पनि त्यसको सदस्यता हुन सक्छन्।
महागुठीमा आबद्ध हुने भन्नाले यसलाई नै महागुठीमा बनाउने अथवा अर्को कस्तो हो त्यो?
बनाउने, खडा हुने, के अर्को खडा हुने
होइन होइन, यसलाई बनाउनु परेन। यो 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 नि भोलि गएर त्यस्तो प्रकारको कन्सेप्ट आयो भनेदेखि त्यसरी पनि हामीले जान सकिन्छ।
अनि त्यो महागुठीकै कन्सेप्ट चाहिँ अलिकति त्यस्तो गर्नु पर्यो भने।
महागुठीको चाहिँ अब भोलि गएर बनाउन सक्ने सम्भावना चाहिँ के हुन्छ भने गुठी गुठी मिलेर महागुठी पनि हुन सकिन्छ, होइन?
मिलेर
अब महागुठी भन्दा मुनि एउटा मूल गुठी हुन सक्छ, जो चाहिँ डिनोमिनेसनहरू, जो चाहिँ चर्च समूहको लागि मूल गुठी हुन सक्छ।
महासङ्घ
त्यस पछाडि अहिले तपाईँ हामी हाम्रो स्थानीय गुठीहरू हुन सक्छ। त्यसरी पनि हामीले जान सक्छौँ नि। अस्ति हामी के अरे गुठी संस्थानमा हामी गयौँ, त्यहाँ पनि अध्ययन गऱ्यौँ, गुठी संस्थानका हाकिमलाई भेट्यौँ, त्यहाँका चाहिँ पदाधिकारीहरूलाई भेट्यौँ। उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ 5000वटा निजी गुठी छ, 2300वटा राजगुठी छ। पहिला चाहिँ अब त्यो राजगुठी र निजी गुठी थियो नि त। तपाईँहरूको कति छ भन्दा हाम्रो त झन्डै 12,500वटा त चर्चै छ भने तपाईँ त गुठी संस्थानको अध्यक्षकै दावेदार हुनुहुँदो रहेछ भनेर उहाँले भन्नुभयो। किनभने अब हाम्रो त सबै चर्चहरू गुठीमा आउने भयो नि त। हरेक चर्चहरूमा 100, 150, 50 भन्दा माथि चाहिँ हाम्रो सदस्यहरू हुने बित्तिकै गुठी भयो। त्यस कारणले यो चाहिँ कन्सेप्ट चाहिँ यसरी पनि जान सक्छ। त्यसरी भोलि गएर हामीले गर्ने क्रियाकलापमा चाहिँ अहिले चाहिँ हाम्रो आफ्नै चर्चको माताहतमा, चर्चकै हाम्रो समूहको माताहतमा रहने भएको कारणले जहाँ चाहिँ सुरक्षित छ, मुलुकी देवानी संहिता ऐनले पनि दिएको अधिकार हो र संविधानले पनि दिएको अधिकार अनुसार हामी
हजुर
हजुर,
बढ्दैछौँ।
दोस्रो, सरी,
यो चाहिँ छ नि, यो चाहिँ जस्तो कि गुठीमा चाहिँ अब जस्तो अहिले चाहिँ पास्टर, अगुवा, लिडर होइन, एउटा फर्मेट छ नि त, त्यो फर्मेट त त्यहाँ हुन्छ कि हुँदैन? वा क्रिस्चियन शब्द लेखिन्छ लेखिँदैन, त्यस्तो के छ त्यो पनि बुझौँ न होइन।
यस,
लेखिन्छ। हाम्रो चाहिँ स्पष्ट रूपले के भनेको छ भने या धर्मगुरु ब्राकेटमा पास्टर भनेर राखेको छ, गुठीका प्रमाणितकरण नै गरेर ल्याएको छौँ।
प्रमाणित गरेको
अब भोलि हामीले सरकारकै माताहरूबाट संस्कृति मन्त्रालयमा हुन्छ कि अब भूमि सुधार मन्त्रालयमा हुन्छ कि कहाँबाट हामीले आइडी कार्ड बनाउँदाखेरि पनि हाम्रा पास्टरहरूलाई धर्मगुरुकै हामी त्यो आइडेन्टिटी हामी बनाएर दिन्छौँ, किन त्यो सरकारले दिएको अधिकार हो नि त।
दर्जा
पुजारी नियुक्त हुन्छ, पशुपतिमा भट्ट नियुक्ति हुन्छ भनेदेखि हाम्रो चर्चमा पास्टर नियुक्ति हुँदैन।
अवश्य।
हाम्रो चर्चको पास्टरहरू धर्मगुरुको ट्याग बोक्नु सक्दैन। किन जहिले पनि विदेशी धर्म, विदेशी डलरबाट चलेको चर्च भनेर किन भन्ने? त्यस कारण हामीले स्पष्ट रूपले यहाँ खुलाएका छौँ। अनि यो हामीलाई एकजना न्यायाधीश, अहिलेकै बालवाला न्यायाधीश काठमाडौँका, उहाँले हामीलाई यो सहजीकरण गरिदिनु भयो, उहाँले हामीलाई सहायता गर्नुभयो, उहाँले यो कन्सेप्ट हामीलाई दिनुभयो, तपाईँले मण्डलीहरू चाहिँ गुठीमा जान राम्रो हुन्छ, चर्चहरूको सम्पत्ति संरक्षण हुन्छ, त्यहाँ धार्मिक पहिचान तपाईँले पाउनुहुन्छ भनेर उहाँले भन्नुभयो अनुसार हामीले यो प्रोसेस 9 महिना लाएर हामीले यो विधान संस्थापन पत्र र कार्यविधिहरू तयार गऱ्यौँ। त्यस पछाडि कतिजना प्रतिस्पर्धा गरेर अगाडि पछाडि पनि गर्ने प्रयास पनि गरे, तर हामी पछाडि हटेनौँ। भोलि हामी कसैलाई पनि बाधा पर्ने प्रकारले हामी गर्दैनौँ।
दाइ धन्यवाद, धन्यवाद। कुनै बिन्दुमा पुगेर, यदि कुनै बिन्दुमा पुगेर अहिले जसरी चर्चको बोर्डहरू बिच एउटा मतभेद आउने, मनभेद आउने, एउटा वैमनस्यताको कारण स्प्लिट हुने होइन, भाँडभैलो आउने भइरहेछ नि, गुठीमा त्यस्तो खालको परिस्थिति पैदा भयो भने त्यति बेला चाहिँ जो यसलाई मोनिटरिङ गर्ने अथवा यसलाई हेर्ने निकाय छ नि, त्यसले गर्ने एक्सनहरू कस्तो हुनसक्छ?
यसमा त्यो चाहिँ धेरै सम्भावना धेरै कम छ, किनभने हाम्रो आफ्नो आफ्नो स्थानीय गुठी हुने भएको कारणले गर्दाखेरि त्यो
होइन, जुनै पनि गुठीको नि एउटा समिति त हुने भयो नि।
हुन्छ। आफ्नो समितिमा अब त्यो आयो भने हाम्रो चाहिँ समाधानको बाटो यहाँ पनि राखिदिएको छ, समाधानको बाटो छ। यसमा चाहिँ के छ भने कसैले पनि, ल म मेरै उदाहरण दिउँ, अरूलाई किन दिनु, मैले बदमासी गरेँ होइन, गुठीको उसमा मेरो समितिको उसबाट मैले बदमासी गरेँ भनेदेखि अब म सुटुक्क निस्केर जान सक्छु, मेरो हक त्यहाँ दाबी त्यहाँ चाहिँ हराउन सक्छ, तर मेरो ठाउँमा अर्को व्यक्तिले ठाउँ पाउँछ। त्यसमा चाहिँ तपाईँले अहिलेको जग्गा जमिनमा जस्तो मेरै अधिकार मेरै गोरुको 12 टक्का भन्ने हुँदैन। त्यस कारण म यदि इच्छा छैन, म गुठीमा बस्न मन परेन, म त्यो सदस्यता हुन चाहन्न भन्यो भनेदेखि ऊ त्यहाँबाट निस्किन सक्छ, त्यसको ठाउँमा अर्को आएर बस्न सक्छ। त्यहाँ झगडा पर्ने त्यो समस्या हुने कुराहरू चाहिँ धेरै कम छ। हाम्रो विधानले त्यो कुरा निर्कुल गरिदिएको छ।
त्यो त कानुनी झन्झट पनि हुनसक्छ नि, लडाइँ पनि जान सक्छ होइन, कानुन दिएको अधिकार पनि हुनसक्छ।
हजुर, अनि विभागहरू छ हामीसँग।
एउटा म स्पष्ट तपाईँहरूको प्रश्नको जवाब चाहिँ यहाँ हाम्रो यो विधानमा 13 नम्बर पेजमा 32औं अङ्कको घमा लेखिया छ, कुनै कारणबाट गुठी खारेज भएमा गुठीको सम्पूर्ण चल अतीत गरेका छ।
कसैले हिस्सा माग्नु पाए,
अनि अर्को कुरा म तपाईँलाई बताउँछु, यो हाम्रो राष्ट्रिय स्तरको गुठी बनाउने भनेर हामीले चाहिँ राष्ट्रिय गिर्जाघर चर्च निजी धार्मिक गुठी भनेका छौँ।
मेरो भाग माग्न पाउँदैन।
यसमा 13जना पास्टरहरू, 13जना चर्चका पास्टरहरू गुठियार हुनुहुन्छ। 13जनाकै सङ्ख्यामा पास्टरहरू 13वटा फरक चर्चका फेरि साक्षी हुनुहुन्छ। 26वटा चर्च यसमा संलग्न छ, 26वटा चर्च। अब यो विधानभित्र हामीले चाहिँ यो गुठीभित्र अरू सम्पत्ति पनि ल्याउन सक्छौँ, एउटा जग्गा मात्रै होइन, होइन नेपालभरिको अरू जग्गा पनि यो गुठीभित्र हामीले राखौँ न त भन्यो भने राख्न सकियो।
जस्तो कि अब यो अब चर्च भनेको आत्मिक कुरामा बढी जोड दिन्छ होइन, अब यसले चाहिँ अलिक सम्पत्ति भौतिक कुरामा बढी जोड दिएको देखिन्छ। जस्तो कि कसैले बप्तिस्मा लिँदाखेरि बप्तिस्माको प्रमाणपत्र, विश्वास गरेको सदस्यता चाहिँ प्राप्त गरेको हुन्छन्, कोही कहाँ जानु पऱ्यो भने त्यो लिएर जान्छन्। अब यसमा चाहिँ के छ, कस्तो छ त्यो आत्मिक जुन हाम्रो प्र्याक्टिस छ पहिला, त्यसलाई सम्बोधन गर्छ गर्दैन के छ?
यो सदस्य भन्ने कुरा चाहिँ यहाँ खुला छ, को सदस्य हुन सक्छ भनेर। है, बप्तिस्मा नलिएका व्यक्ति यो गुठीको सदस्य हुनै सक्दैन, यो चर्च मण्डली गुठीको सदस्य हुनै सक्दैन, किनभने चर्चमा सदस्य हुँदैन नि, होइन? बप्तिस्मा नलिएको मान्छेलाई हामीले सदस्यता दिन्छौँ र चर्चमा दिँदैनौँ नि। तपाईँले दिनुहुन्छ? प्रेसबिटेरियन चर्चमा दिँदैन, होइन? अर्को चर्चमा पनि दिँदैन। त्यसकारण बप्तिस्मा नलिने बित्तिकै सदस्य भइएन, बप्तिस्मा नलिएको मान्छे पनि क्रिस्चियन हुँदैन, होइन? यसुलाई ग्रहण गरेको छु भनेर त धेरै आउलान्, तर बप्तिस्मा ल्याएको छैन, पास्टरले सर्टिफाई गरेको छैन भन्दा
होइन, बत्तिसमा प्रमाणपत्र यसले दिँदैन भयो
त्यो
दिन्छ दिन्छ,
नि।
प्रमाणपत्रको यहाँ जरुरी छैन।
त्यो कार्यविधिमा हुन्छ, कार्यविधिमा
यो त्यो कार्यविधि पछि डेभलप गर्ने हो,
जस्तै अब बिहार चर्चले दिने हो, अब यो गुठीले त दिने होइन होला, होइन?
होइन? चर्चले दिने हो, त्यो त परम्पराभित्र आयो,
होइन, अब सुन्ने कुरा थियो नि त।
चर्चमा एउटा गुठी भयो नि, चर्चले एउटा गुठी
ओहो,
धर्मगुरुले दिने बिहा।
भयो।
त्यो त धर्मगुरुले दिने हो, त्यो सबै यहाँ लेख्नु पर्दैन।
पर्दैन।
त्यो त सम्बन्धित चर्चले कार्यविधि बनाएर नियमावली बनाएर चाहिँ रेगुलेसन गर्न सक्छ।
जस्तै अहिले तपाईँले कति 26वटा चर्च चाहिँ यसमा
यसमा सदा गुठिया छ भन्नु
गुठिया हुनुहुन्छ भन्नुभयो। त्यसो देशभरिको चर्चलाई 26बाट लगभग 12,000 बनाउने तपाईँको प्लानिङ हो कि अथवा तपाईँहरू चाहिँ गाउँ गाउँमै
अलिकति नजिक नजिक
होइन। हामीले त्यस्तो रणनीति होइन, यो एउटा नजिरको रूपमा स्थापित भयो।
वडामै चाहिँ आफूले चाहिँ चर्च गुठीमा दर्ता गर्नु?
मोडेल भयो।
सबैले स्वतन्त्र प्रकारले यदि गुठी स्थापना गर्न चाहन्छन् भने मोफसल समेतमा तपाईँको चाहिँ नि अब वडा वडामा पनि हामीले चाहिँ के गर्छौँ भने हामीले यसरी गर्नुपर्छ प्रक्रिया, यो डकुमेन्टेसन यसरी हुन्छ, विधि यो छ भनेर हामीले सहजीकरण गर्छौँ। आवश्यक परे ट्रेनिङ पनि दिन्छौँ। कुनै चर्चलाई ट्रेनिङ चाहियो भने हामी गएर ट्रेनिङ पनि
त्यो राष्ट्रिय गिर्जाघर चर्च निजी गुठी धार्मिक गुठीले चाहिँ त्यो फेसिलिटी दिन्छौँ नेपाली मण्डलीलाई।
दिन्छौँ। त्यसको लागि चाहिँ यो खुला छ।
होइन, भोलि आएर तपाईँहरूले चाहिँ हाम्रो यो गुठीमा तपाईँहरू जोडिनु पर्यो, अब यसलाई चाहिँ महागुठी बनाउनु पर्यो भन्ने टाइपको तपाईँले अभियान चलाउनु हो कि भन्ने हो।
त्यो उहाँहरूको स्वतन्त्रताको कुरो हो, बाध्यकारी छैन।
होइन होइन
यो उहाँहरूको स्वतन्त्रताको कुरो, हामी कसैलाई पनि बाध्यकारी पार्दैनौँ।
त्यो उहाँ त्यो चाहिँ त्यो जानी नजानी भन्ने कुरा चाहिँ त्यो चर्चको व्यक्तिगत इच्छाको कुरा हो।
माइक
जस्तो हामी प्रेसिडेन्ट चर्चबाट छौँ, त्यो 13-26मा छौँ, हामी सदस्य छौँ, हामीले सर्टिफिकेट चर्चमै राखेका छौँ, होइन?
माइक माइक होला।
भनेपछि तपाईँहरू चाहिँ तपाईँहरू चाहना छ भनेपछि हामीसँग जोडिनुहोस् भन्नुहुन्छ।
होइन, यस्तो कुरा अब जस्तो प्रेसिडेन्ट चर्चमा पनि हाम्रो थियोलोजिकल इन्स्टिट्युट बाइबल कलेजहरू छन्। अब यो कुरा आइराखेको छ अनि यहाँ म अहिले नमुनामा अथवा राष्ट्रिय गिर्जाघर महागुठीको सदस्य हुँदाहुँदै पनि म प्रेसिडेन्ट चर्चको तर्फबाट समूहगतमा छु। अनि मैले पनि बुझाउन चाहेको कुरा चाहिँ के हो भने हामी प्रेसिडेन्ट चर्च डिनोमिनेसन आफ्नो एउटा ऊ छ नि त, त्यो हुँदाहुँदै पनि हाम्रो आशा प्रेसिडेन्ट चर्च चाहिँ हामी राष्ट्रिय गिर्जाघर महागुठीको सदस्य भयौँ। अब मैले मेरो चर्चको समुदायलाई, चर्चभित्रको सदस्यलाई, अब हाम्रो पनि छोरी मण्डलीहरू शाखा चर्च छन् भने उनीहरूलाई कसरी सहजीकरण गर्ने त? तपाईँ आशा चर्चमै आउनुपर्छ भन्ने होइन कि हामी जुन प्रक्रिया र प्रोसेसमा छौँ, चर्चको सम्पत्तिको सुरक्षाको हितमा हामी जसरी लागिरहेका छौँ, तपाईँ पनि आउन सक्नुहुन्छ, तर जबरजस्ती तपाईँ आउनै पर्छ भन्ने कुरा चाहिँ होइन। जुन बाटो हामीले पहिल्याएका छौँ, इच्छा लाग्छ आउँछन्, इच्छा लाग्दैन आउँदैन, यो स्वतन्त्रताको कुरा हो। त्यस कारण बुझ्नुपर्ने कुरा पत्रकार मित्र बन्धुहरूले चाहिँ अलि राम्ररी बुझिदिनु भयो भने, तपाईँहरूले नै बुझ्नु भएन भने अरूले बुझ्दैनन्। तपाईँले नै नबुझेर अब के अरे बिहाको सर्टिफिकेट दिने, बप्तिस्मा, त्यो काम चाहिँ होइन, त्यो त चर्चले गर्ने हो नि, चर्चभन्दा माथि कुनै पनि हुँदैन।
होइन, तपाईँहरूले चाहिँ अहिले के हो भने पत्रकार सम्मेलन नै गरेर एउटा सार्वजनिक गर्नुभएको छ, गुठीमा चर्च चाहिँ निजी गुठीमा चर्च दर्ता गर्नुहोस् भनेर।
हजुर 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 तपाईँको भनाइ चाहिँ हरिभाइको भनाइ चाहिँ पत्रकारको भनाइ चाहिँ त्यो अभियानले सबै नै 12,000 चर्चलाई नै आफैभित्र गाभ्न लाग्नु होस् भएको हो कि भन्ने जस्तो लाग्यो, त्यो होइन।
होइन, तपाईँहरूले त्यही त देख्यो क्या आज पत्रकार सम्मेलन गरेर कि त तपाईँले चाहिँ सबै चर्चहरू तपाईँको चाहिँ यो आफ्नो सम्पत्ति सुरक्षाको लागि निजी गुठीमा दर्ता गर्नुहोस् भनेर तपाईँले चाहिँ आग्रह गरेको देखियो होइन, कि त सङ्गठित रूपमा तपाईँको चाहिँ 26वटा चर्च अहिले हामी दर्ता छौँ अनि तपाईँहरू पनि हामीसँग जोडिनुहोस् भनेर देखियो नि त।
हजुर होइन, त्यो तपाईँको बुझाइमा त्यो फरक पर्छ।
तपाईँ के हो भन्नु खोजेको?
हाम्रो बुझाइ चाहिँ के हो भने यदि हामीसँग सहायता लिन सहजीकरण गर्न आउँछन् भने हामी गर्न सक्छौँ, किनभने हामी ढुक्क छौँ। अब चर्च आशा प्रेसिडेन्ट चर्च चाहिँ सङ्गम केसी पास्टरले बेचेर खाने अथवा एल्डरले बेचेर खाने, डिकनले बेचेर खाने होइन। यो चाहिँ एउटा नितान्त निजी गुठी हो। अघि उहाँले भन्नुभयो यदि म बिग्रिएँ भने पनि त्यो त समुदायको हो, चर्चको हो। त्यो चर्चको सब जस्तो हाम्रो चर्चमा 150 जना सदस्य छन् भने पास्टर अथवा भनौँ न अब नैतिक रूपमा पतन भयो अथवा सेवकाई छोड्नु पर्यो भने पनि बाँकी रहेका सदस्यको समुदाय त्यो चर्च भयो, त्यो हो। अनि अर्को तपाईँले भन्नुभएको प्रश्न एकदम राम्रो छ, किनभने तपाईँहरूको अभियान चाहिँ सबैलाई हो कि भन्ने कुरा, सबैलाई भन्दा पनि हामी चाहिँ के चाहन्छौँ भने हाम्रो चर्चको सम्पत्ति सुरक्षित रहोस्, यो परमेश्वरको सम्पत्ति हो, कसैले आँखा गर्न पाउँदैन, उसको 10 पुस्ता 7 पुस्ता कसैले पनि आँखा गर्न लिन पाउँदैन, यो चर्च चर्च नै हो, यो गुठी गुठी नै हुन्छ, यो जाओस् भन्ने मात्रै हाम्रो चाहिँ के हो।
एउटा प्रश्न यता, अब जस्तो कि नेपाली चर्चहरू चाहिँ फुटफुट हुने घटनाक्रमहरू धेरै नै बढिराखेको देखिराखेको कुरा हो होइन। अब जस्तो कि कुनै चर्च निजी धार्मिक गुठी अन्तर्गत दर्ता भयो र त्यो चर्च फुट्यो र आधा आधा विश्वासीहरू भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो सम्पत्ति के हुन्छ त? त्यो पनि यहाँहरूले के सोच बनाउनु भएको छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो पनि सोच बनाउनु भएको छ कि छैन, स्पष्ट पारिदिनुहोस् न।
हुन्छ, म एक दुईवटा कुराहरू यहाँहरू मार्फत सम्पूर्ण नेपाली क्रिस्चियन समुदायलाई नै बताउनु पर्ने कुरा जस्तो लाग्यो। योभन्दा अगाडि हामीले केही वर्ष अगाडिबाट राष्ट्रिय गिर्जाघर महागुठी ट्रस्ट भन्ने स्थापना गरेका थियौँ। हामी त्यही पदाधिकारीहरू यहाँ छौँ। त्यो किन स्थापना गर्यौँ भने आजको यो निजी गुठी स्थापना गर्नलाई त्यो स्थापना गरेका थियौँ, राष्ट्रिय गिर्जाघर महागुठी है। अनि त्यो चाहिँ हामीले यो नाफा सेयर नगर्ने कम्पनीको नाममा होइन, त्यो विधि अनुसार हामीले दर्ता गरेका थियौँ र त्यसले काम गर्दै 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 आज निजी गुठी दर्ता गरेको अवस्थामा आइपुगेका छौँ। त्यो पनि छ है, त्यस कारण त्यसलाई बुझिदिनुहोस्। हाम्रो लक्ष्य भनेको निजी गुठीमा चर्चहरू स्थानीय रूपमा दर्ता हुनुपर्छ भन्ने नै हो। त्यो आजसम्मको सबैभन्दा उत्तम व्यवस्था चर्चको निम्ति हुन सक्छ भन्ने नै हो। अब निजी गुठी भनेको के हो र 12,000 चर्चहरू निजी गुठीमा आउने आह्वान गर्दै हुनुहुन्छ तपाईँहरूले भन्ने कुरामा चाहिँ हामीले सम्पूर्ण स्थानीय मण्डलीहरू केन्द्रदेखि भनौँ या जुनै पनि ठाउँ स्थानीय तहमा रहेका अवस्थित सबै मण्डलीहरूले सम्पत्ति संरक्षणको विषयमा हामी के गर्दैछौँ भन्ने कुरा जानकारी हामी प्रवाह गर्दैछौँ र यो उचित लाग्यो भने उहाँहरूले यो प्रविधि अनुसार र यो प्रक्रिया अनुसार आफ्ना चर्चको चल अचल सम्पत्तिलाई व्यवस्थित गर्न सक्नुहुन्छ भन्ने लक्ष्य हो। निजी गुठीले अथवा राष्ट्रिय गिर्जाघर निजी गुठीले चाहिँ सम्पूर्ण चर्चहरू अबको समयमा राम्रो प्रकारले चर्चको सम्पत्ति संरक्षण यो तरिकाबाट गर्न सकिन्छ है भनेर आज हामीले यो प्रकाशनमा ल्याएका छौँ। यहाँहरू मार्फत हामी स्थानीय मण्डलीहरूमा यो पुर्याउन चाहन्छौँ। 12,000 मण्डलीहरू हामीसँग आबद्ध हुनु होइन, 12,000 मण्डली निजी गुठीमा स्थानीय तहमा तपाईँ दर्ता हुनुहोस् भन्ने हाम्रो आह्वान हो। स्वतन्त्र रूपमा उहाँहरू आफ्ना आफ्नो नामबाट आवश्यक परेमा हामी यी सबै कागजहरू जति पनि हामीसँग छन् ती हामी उपलब्ध गराउँछौँ, उहाँहरूलाई सहजीकरण गर्छौँ र उहाँहरूले हरेक स्थानीय तहमा दर्ता हुनुपर्दछ। दर्ता हुनको निम्ति पहिला गुठी स्थापना हुनु पर्यो अनि गुठीको सम्पत्ति मालपोत कार्यालयबाट, अन्तबाट हुँदैन, यो मालपोत कार्यालयबाट मात्रै गुठी स्थापना हुन्छ, त्यहाँ गएर गुठी स्थापना गर्नु पर्यो। त्यसका निम्ति हामी सहजीकरण गर्दछौँ। अब गुठीमा अथवा स्थानीय चर्चमा विवाद आयो र 50-50% नै आधा आधा हुन गए सदस्यहरू र छुट्टिने अवस्था आयो। पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने सम्पत्ति हामीले त्यो गुठीलाई हस्तान्तरण गरेका हुन्छौँ। अब कुनै व्यक्तिको सम्पत्ति हुँदैन, गुठीको सम्पत्ति हुन्छ। सबै गुठीको सम्पत्ति भइसकेपछि भोलि बाँड्ने अंश लगाउने भन्ने कुरा यो गुठीमा हुँदैन। कसैले गुठी आफ्नो सदस्यता बर्खास्त गरेर अथवा खारेजी गरेर ऊ निक्लन चाहन्छ भने ऊ निक्लन सक्छ, होइन? सम्पत्ति त्यहाँ गुठीमै उसले हस्तान्तरण गरेर छोडेको हुन्छ। त्यो आजसम्मको प्रावधानलाई अब भोलिका दिन नेपाल सरकारले निजी गुठीको पनि प्रावधान चाहिँ परिवर्तन गरिदियो भने त त्यसो भए हामीले कानुनी लडाइँ लड्नु पर्ला, होइन? तर अहिलेसम्मको संविधान र ऐनले दिए अनुसार चाहिँ त्यो अंशबन्द हुँदैन, त्यो आधारमा हामी छौँ। अब भोलि भविष्यको कुरा त अझै पनि अहिले नै के आकलन गर्न सकिन्छ र, तर परिवर्तन भएको खण्डमा हामीले कानुनी उपचार खोज्ने ठाउँ चाहिँ अब नेपाल सरकार रह्यो है। र अर्को कुरा यो पनि बुझ्नु पर्यो कि हाम्रो व्यक्तिको नाममा भएको सम्पत्ति नै सरकारले चाहेको खण्डमा लिएर जान सक्छ, होइन? हामीलाई नागरिकै अनागरिकै बनाउन सक्ने क्षमता सरकारसँग हुन्छ, देशबाट निकाल्ने सक्ने क्षमता सरकारसँग हुन्छ। त्यस कारणले सरकारले के गर्न सक्दैन भन्ने कुरो भएन। तर अहिलेसम्मको आधारमा चाहिँ त्यो चाहिँ बाँडफाँड अंशबन्ड हुन सक्ने कुनै पनि कानुनी समाधान छैन।
जस्तै एउटा कुरा बिचैमा रोकेँ हजुरलाई, अहिले 99% लगभग लगभग चर्चको सम्पत्ति व्यक्तिको नाममा छ होइन। अब निजी गुठीमा दर्ता गर्नु भनेको निजी सम्पत्तिलाई सार्वजनिक स्वामित्व दिनु हो होइन, सामुदायिक स्वामित्व, सार्वजनिक स्वामित्व जो एउटै भयो जुन भए पनि।
सामुदायिक
अब व्यक्तिले अब म चाहिँ दिँदै दिँदैन मेरो सम्पत्ति भन्यो भने के हुन्छ?
सामुदायिक र सामुदायिक
यो धेरै प्रचलनमा अहिलेको समसामयिक समयमा निकै ठाउँबाट आएको प्रश्न पनि हो र हामीले यो गुठीको विषयमा गएको 1-1.5 वर्षदेखि काम गर्दै जाँदाखेरि यस विषयमा निकै बहस छलफल पनि भएका छन्।
मैले
प्रभवतः कति चर्चहरूका पास्टरहरू अझै पनि तयार हुनुहुन्न होइन, यथार्थमा करोडौँका सम्पत्तिहरू छन् होइन, ती सम्पत्तिहरू गुठीमा लानलाई तयार नभएको पनि हामीले देख्छौँ। जो तयार छन् तिनीहरूले गुठीको विरोध पनि गरिराखेका छन्। कुरा के हो भनेदेखि हामीले त्यो मण्डलीको सम्पत्ति संरक्षण गर्नुहोस्। तपाईँहरूलाई कति केसेसहरू थाहा छ होला, आज पनि होइन पाटन चर्चले सामना गर्नु परिराखेको छ, कोइनोनिया फेलोसिपले, हाम्रो चर्च ग्रेस चर्चले सामना गर्नु परिराखेको छ। व्यक्तिको नाममा भएको हुनाले मुद्दै हालेर सम्पत्ति चाहिँ अब भागबण्ड गर्न लागिसकेका छन् है, धेरै मुद्दा लड्नु परेको छ। त्यसको संरक्षण गर्न खोजिएको हो, त्यसको संरक्षण गर्न यो खोजिएको हो। त्यस कारणले गर्दाखेरि के भन्नुहुन्थ्यो तपाईँले?
व्यक्तिले आफ्नो सम्पत्ति चाहिँ लिन्न भन्यो भने के
दिन्न भन्यो भने
दिन्न भन्यो
हुन्छ
अब यो चाहिँ के छ भने पास्टर अगुवाले अथवा व्यक्तिले आफ्नो सम्पत्ति दिन्न भन्न पाउँछ, तर त्यो चर्चले यो बारेमा कसरी बुझेको छ त्यो महत्त्वपूर्ण हुन्छ। अब यो हामीले भन्ने होइन उहाँहरूलाई, हामीले सार्वजनिक रूपमा यो प्रवाह गऱ्यौँ सूचना, तर यो चाहिँ स्थानीय चर्च एजुकेट हुनु पर्यो, स्थानीय चर्चले त्यो भन्नु पर्यो। यदि स्थानीय चर्चले पास्टरले सम्पत्ति हस्तान्तरण गर्दैन भने त स्थानीय चर्चले निर्णय गर्नु पर्यो नि अब के हो भनेर।
भनेपछि कन्भिन्स गर्नु पऱ्यो चर्च, स्थानीय चर्चहरूले चाहिँ।
त्यो चाहिँ चर्च समुदायले पास्टरसँग कन्भिन्स गर्नु पर्यो। यदि त्यो हुँदैन भने त चर्च पक्कै पनि पास्टरलाई चर्चले छोड्ला, अर्को पास्टर बनाउला, नयाँ सम्पत्ति किनेर निजी गुठी दर्ता गर्ला होइन। त्यस
मलाई लाग्छ यो जुन हाम्रो जुन अहिले दर्ता भएको छ यसले फेसिलिटेट गर्ने काम चाहिँ गर्ने भयो होइन। कुनै पनि चर्चहरूलाई तपाईँहरूले आफ्नो यस्ता आफ्नै निजी गुठीहरू गठन गरेर तपाईँले आफ्नो सम्पत्ति, चर्चको सम्पत्तिलाई, भौतिक सम्पत्ति, आर्थिक सम्पत्तिलाई संरक्षण गर्न सकिन्छ भनेर हामीले एउटा नजिर बसाल्यौँ र यसको इन्फर्मेसन उहाँहरूलाई दिने कुरा हो। जस्तै हरिभाइले भन्नुभएको छ एउटा पास्टरले म दिँदै दिन्न भन्यो भने त अब हामीले जुन हाम्रो यो गिर्जाघर चर्च निजी गुठी छ उसले त जबरजस्ती गर्नु त मिलेन, दिनै पर्छ भन्ने मिलेन। अब त्यो चाहिँ उहाँहरूकै चर्च समुदायले चाहिँ आफ्नो मण्डली जसको नाममा छ सम्पत्ति उनीहरूलाई कन्भिन्स गराएर अब सम्पूर्ण चर्च समुदायले चाहिँ अब यस प्रकारले चाहिँ हामी निजी गुठीतर्फ जाउँ भनेर कन्भिन्स गराए पछाडि हामीले चाहिँ यसलाई फेसिलिटेट गरेर उहाँहरूलाई सहजीकरण गर्ने काम र त्यो सम्पत्तिलाई भौतिक आर्थिक जुनसुकै सम्पत्ति कुराहरू संरक्षण गर्ने काम चाहिँ हामीले गरिदिने हो। अब कसैलाई चाहिँ हामीले जबरजस्ती दिनै पर्छ भनेर त्यो त न त कानुनले हामीलाई दिएको छ न त हाम्रो विधानमा छ होइन। त्यो चाहिँ चर्चको कुरा हो, चर्चले चाहिँ उनीहरूलाई कन्भिन्स गराउने कुरा हो मलाई लाग्छ, मैले बुझेको छु।
राष्ट्रिय गिर्जाघर महागुठीले चाहिँ दुईटा काम गर्छ स्थानीय गुठी स्थापना गर्न निम्ति। पहिलो कुरो चाहिँ सहजीकरण गरिदिन्छ अथवा डकुमेन्टेसनमा सहायता चाहियो भने हामी सहायता उपलब्ध गराउँछौँ। दोस्रो कुरा गठन भइसकेपछि, दर्ता भइसकेपछि यदि काहीँ कतै कुनै विवादहरू उत्पन्न भए स्थानीय गुठीहरूमा भने त्यो स्थानीय गुठीमा भएको विवादहरूलाई समाधान गर्न निम्ति पनि सहजीकरण गर्ने काम चाहिँ यो राष्ट्रिय गिर्जाघर महागुठीले पनि।
दाइ अन्तिम एउटा, तपाईँहरूले धेरै ठुलो सङ्घर्ष गऱ्यौँ हामीले भन्नुभयो होइन, यो एउटा माइलस्टोन हो भन्ने कुरा पनि भयो पनि फेरि। त्यसकारण तपाईँहरूमध्ये को यो काममा, यो दर्ता प्रक्रियामा अलि बढी खट्नुभयो, उहाँले यसको चाहिँ त्यो प्रक्रियाको बारेमा अलिकति अप्स एन्ड डाउन्स, तपाईँहरूको सङ्घर्ष होइन, यो बारेमा अलिकति 2-3 मिनट संक्षिप्तमा बताइदिनुहोस् ताकि यही भिडियो हेर्ने मान्छेहरूले पनि अलि हुन्छ नि बुझुन् कसरी के रहेछ भन्ने कुरा। पछि लामो कुरा पनि गरौँला यो बारेमा वान इन वान, तर यो बारेमा अलिकति अन्तिममा
यसमा चाहिँ एउटाले गर्ने भन्ने कुरो छैन, हाम्रो टिम छ, समग्र टिम नै लागेका छौँ होइन। काम फरक फरक हुन सक्ला, तर एउटाले क्रेडिट लिनुपर्ने कुरा चाहिँ हामीमा छैन, किनभने हामी त्यो पनि गर्न पनि चाहँदैनौँ होइन। त्यो मैले गरेको हामीले गरेको भन्न पनि हामी चाहँदैनौँ।
मैले भन्न खोजेँ कसलाई थाहा छ अलि बढी यो प्रोसेस?
हामी सबैलाई बराबरी थाहा छ है। हामीले सानो पनि कुरा गर्दाखेरि सर्कुलेट गरेका छौँ, टिममा सर्कुलेट गर्छौँ। यो कुरा आयो, यो समस्या आयो, यो रोकावटहरू आयो, अब यसलाई कसरी जाने भनेर हामीले टिममा छलफल गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो खालको भोलि गएर फलानाले पो गरेको रहेछ, यो चाहिँ नि सबैले साथ दिएको रहेछन् भन्ने कुराहरू आउन सक्छ। त्यस कारण हामीमा त्यस्तो छैन। त्यस कारण हाम्रो टिम जो लागि परेका छौँ, विधान हामीले तयार गर्दाखेरि, कार्यविधि तयार गर्दाखेरि, जति पनि ठाउँ ठाउँमा जानु पर्दाखेरि पनि हामीले पालो पालो गरेर हामीले गएका छौँ है। हाम्रो टिममा जो जो मेम्बरहरू हुनुहुन्छ हामी सबैजना कहिले को कता कता, कहिले को कता कता गएर हामीले यो टिमवर्कमा गरेका छौँ। त्यस कारणले यो राम्रो छ, आफैमा एक प्रकारको टिमवर्क छ, त्यो चाहिँ राम्रोपना छ।
त्यसो भए भनिदिनुहोस् अब के कसरी भयो त त्यो प्रोसेस?
प्रक्रिया कसरी भयो?
छोटो 2 मिनटमा कहाँ कहाँ जानुभयो, कसरी गर्नुभयो त्यो भनिदिनुहोस्।
होइन, अब प्रक्रियालाई मैले अलिकति बताउँदै गर्दाखेरि हामीले थुप्रै मन्त्रालयहरूमा गयौँ, धेरै मन्त्रालयमा, संस्कृति मन्त्रालय, प्रधानमन्त्री कार्यालयदेखि लिएर हामी संस्कृति, भूमि सुधार मन्त्रालय, न्याय कानुन मन्त्रालय, गृह मन्त्रालय, सबै मन्त्रालय गयौँ। साथसाथै हामीले गुम्बाको संरचना के रहेछ, बुद्धिस्टहरूको संरचना के रहेछ भन्ने कुरो, त्यो कुरालाई बुझ्यौँ। हामी त्यहीँ गुम्बामै गएर उहाँहरूको चाहिँ नि सबै विधानहरू लियौँ। गुम्बाको, इस्लामिकहरूको हामी मस्जिदमा गएर उहाँहरूका ती कार्यविधिहरू लियौँ, अध्ययन गऱ्यौँ। साथसाथै हामीले किराँतहरूको पनि लियौँ, हिन्दूको हाम्रो ठुल्ठुला हाम्रा चाहिँ नि के अरे व्यक्तिहरू जो हिन्दू महासङ्घका सचिव भए, अध्यक्ष भए, उहाँहरूसँग पनि उहाँहरूको के रहेछ भन्ने कुराहरूलाई कसरी चाहिँ दर्ता गरेको रहेछ त्यो समाजहरू, हिन्दू सङ्घहरू भन्ने कुराहरूलाई पनि हामीले अध्ययन गऱ्यौँ। त्यति मात्र गरेनौँ, हामीले गुठी संस्थानमा हामीले गएर अध्ययन गऱ्यौँ।
गुठी संस्थानको सबै विधानहरू
त्यहाँका हाकिमदेखि लिएर सबै त्यहाँ हामीले अध्ययन गऱ्यौँ, किनभने हामीले सबै त्यसलाई इन्डियाकै हाम्रो चाहिँ त्यहाँको प्रोफेसर, त्यहाँका चाहिँ कानुनविद इन्डियाबाटै हामीले ल्याएर हामीले यहाँ बसेर छलफल पनि हामीले गऱ्यौँ।
इन्डियाबाट प्रोफेसर पनि हामीले लिएर आएका थियौँ, लको प्रोफेसर युटीहरू हुन्छ।
उहाँहरूको कसरी गरेको छ भन्ने सबै अध्ययन गऱ्यौँ है। त्यस कारणले यो सजिलो प्रकारले गरेको चाहिँ होइन, धेरै मेहनत चाहिँ हामीले गऱ्यौँ। र अन्तमा अब यहाँ नेपाली प्रावधान अनुसार चाहिँ अब हामीले हाम्रो न्यायाधीशले जुन आइडिया दिनुभयो अनि यो प्रकारले तपाईँले गर्नुहोस् भनेर त्यस पछाडि हामी समूह बस्यौँ। हाम्रो समूहले नौ महिना लाएर यो संस्थापन पत्र तयार गर्यो र साथसाथै कार्यविधिहरू, हाम्रा परम्परा, हाम्रा संस्कृति, क्रिस्चियन संस्कृति के हो, परम्परा के हो, सबै हामीले बिलिभर चर्चदेखि लिएर उहाँहरूको नाइसियल, उहाँहरूको विश्वासको सारदेखि लिएर हाम्रो अहिले चलिआएको विश्वासको सार के के हो, कुन कुन समूह, चर्च समूहको कुन कुन विश्वासको सारहरू छन् भन्ने ती सबै कुरालाई अध्ययन गरेर अन्तमा हाम्रो प्रक्रिया अनुसार, नेपाल सरकारको प्रक्रिया अनुसार अब जग्गा त्यहाँ चाहिँदो रहेछ, जग्गा खरिद गऱ्यौँ हामीले। जग्गा खरिद गरिसकेपछि त्यो जग्गा भएको ठाउँको के अरे वडाले जो सिफारिस दिनुपर्दो रहेछ, हामीले त्यहाँ दिनुभन्दा अगाडि हाम्रो विधानहरू पेस गर्नु पर्यो। हामीले बनाएका हाम्रा विधानहरू, हाम्रो संस्थापन पत्र, हाम्रा कार्यविधिहरू त्यो वडामा लगेर बुझाएर, त्यहाँ चाहिँ के अरे गाउँ नगरपालिकामा लगेर बुझाएर त्यहाँबाट सिफारिस लिएर 4 किल्ला त्यहाँ जग्गाको क्षेत्रफल त्यहाँनिर किता नम्बर खुलाएर क्षेत्रफल राखेर 4 किल्लाको पनि सिफारिस लिएर त्यो जग्गा लिएर आएर अनि हाम्रो विधान सबै हामीले तयार गरेर तपाईँको सबैको फोटो सहित हामीले राखेका छौँ। तपाईँले हेर्नु भने सबैको फोटोसहित राखेर हाम्रो चाहिँ ठेगाना साक्षीको राखेर हामीले मालपोत कार्यालयमा हाकिम साहबसँग भेट्यौँ, यस्तो यस्तोको प्रावधान के छ भनेर। त्यहाँ पनि सिडिओ साहबहरू पनि त्यहाँ उहाँले बोलाउनु भयो। उहाँले हाकिमले फेरि आफ्नो प्रक्रियाले मन्त्रालयका विभागहरूसँग उहाँले कन्ट्याक्ट गर्नुभयो, उहाँ विभागका मान्छेहरू बोलाउनु भयो, अनि सिडिओ कार्यालयका सिडिओ साहबलाई बोलाउनु भयो। उहाँहरू बसेर अनि यसलाई अन्तिममा यो सबैको सल्लाह लिएर उहाँले यो प्रक्रिया अनुसार तपाईँले गर्न सक्नुहुन्छ भनेर अनि उहाँले दर्ता गरिदिनु भयो र हामीले जग्गा लगाएर त्यहाँ राख्यौँ। यो प्रक्रिया अनुसार यो कार्य सकिएको छ। त्यस कारण अब यो एउटा बाटो मात्रै हो। अब यो आफआफ्नै, अब अघि भन्नुभएको छ, आफआफ्नो मण्डलीलाई अब आफ्नै समितिको माताहतमा राखेर गर्ने काम इच्छुक व्यक्तिहरूलाई, इच्छुक मण्डलीहरूलाई बाटो खुलेको छ। अब मलाई वैधानिकता चाहिँदै चाहिँदैन, मलाई मेरो चर्चलाई लिगल बनाउनै पर्दैन, म धर्मगुरु हुँदाको मलाई त्यो प्रमाणीकरण पनि चाहिँदैन भन्नुहुन्छ भने अब उहाँहरूलाई हामीले भन्नु केही पनि छैन। होइन, हाम्रो मण्डली पनि एउटा धार्मिक संस्था हो, वैधानिकता चाहिन्छ। अरू मण्डलीले सरह हाम्रो पनि यो धार्मिक संस्थाको त्यो अधिकार हामीले पाउनुपर्छ भन्ने हो भने उहाँहरूले आफ्नै प्रकारले स्थानीय निकायमा गएर यी प्रकारले प्रक्रिया पुरा गरेर आफ्नो मण्डलीको भौतिक संरचना, भौतिक सम्पत्तिलाई सुरक्षित गर्न सक्नुहुन्छ। त्यति भन्दै आजलाई यहीँ राखौँ। अर्कोचोटि फेरि हामी तपाईँहरूलाई बोलाउन सक्छौँ र यो समय म हाम्रो सञ्चालकज्यूलाई दिन्छु।
धन्यवाद गुरुबाहरूलाई। धन्यवाद छ। अबको देशव्यापी रणनीति राष्ट्रिय गिर्जाघर चर्च निजी धार्मिक गुठीको के हुनेछ भन्ने बारेमा एक दुईवटा पोइन्ट तपाईँहरूलाई जानकारी दिन्छु। गिर्जाघर निजी धार्मिक गुठीलाई स्थानीय तह, जिल्ला तह, प्रदेश र केन्द्र तहसम्म फैलाउने गरी एउटा प्रशिक्षण सचेतना पैरवी टिम परिचालन गर्ने। दोस्रो, देशमा रहेका मण्डलीहरूलाई सर्कुलर गरी प्रदेश तहमा प्रशिक्षणहरू सञ्चालन गर्ने। तेस्रो, विभिन्न सम्प्रदायहरूमा पनि बहस र अन्तर्क्रिया चलाउने। चौथो, प्रत्येक मण्डली आफ्नै निजी धार्मिक गुठीद्वारा पहिचान हुने वातावरण तय गरिदिने। र पाँचौं, नेपाली चर्चलाई राष्ट्रको मूलधारमा ल्याई राष्ट्रिय पहिचान गराउने र सम्पत्तिलाई स्थानीयकरण गरी नियमन गर्ने। यो चाहिँ अभियान यो गुठीले, धार्मिक गुठीले सुरुवात गर्नेछ र यो सुरुवात हो। हामीले 5 गते दर्ता गऱ्यौँ, 7 गते हामीले वरिष्ठ गुरुबाहरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ, सल्लाह सुझाव उहाँहरूको लियौँ र हामीले वरिष्ठ गुरुबा र सल्लाहकार पनि हामीले कतिपय कुराहरूमा हामीले निर्णय गरेका छौँ। र आज चाहिँ तपाईँहरूसँग बसाइ भनेको अझ यसलाई अझ स्पिड जाओस्, अझ अगाडि जाओस् र जनतामाझ सम्पूर्ण मण्डलीमा जाओस् भन्ने उद्देश्यले यो राखिएको हो। र अन्तमा आजका सभापतिज्यूलाई म केही शब्द धन्यवाद शब्द भनेर यो समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैलाई जय मसीह।
सबैलाई जय मसीह। र आज राष्ट्रिय गिर्जाघर चर्च निजी गुठी नेपालको आयोजनामा हामीले गिर्जाघर निजी गुठीका पदाधिकारीहरू र प्रवक्ता र उपस्थित सबै धर्मगुरुहरू र विशेष गरिकन पत्रकार सम्मेलनमा हाम्रा पत्रकार भाइहरूलाई र बहिनीलाई हामीले आज निम्तो दियौँ र आजको कार्यक्रममा तपाईँहरूको उपस्थितिको लागि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। धेरै कुराहरू हामीले तपाईँलाई बुझाउन पायौँ र यहाँहरूको एकदमै आवश्यक प्रश्नहरूको पनि सक्दो उत्तरहरू हाम्रा गुरुहरूले तपाईँलाई दिनुभएको छ। र अन्तमा मलाई भन्नुपर्ने एउटा कुरो चाहिँ के भनेदेखि नेपालमा रहेको 12,000 मण्डली हामी भन्दैछौँ र यो मण्डलीहरूको र सङ्घ संस्था, विश्वविद्यालय, बाइबल कलेज, सेमिनार, यी जति पनि परमेश्वरको नाममा खोलिएका सङ्घ संस्थाहरू कतिले कम्पनीमा दर्ता गरे होला, कतिले संस्थामा दर्ता गरे होला र कति सार्वजनिक रूपमा गुठीको रूपमा दर्ता गरे होला। र अहिले हामीले भर्खरै राष्ट्रिय गिर्जाघर निजी गुठीको रूपमा हामीले दर्ता गरेका छौँ। एउटै मात्र हामीहरूको प्रार्थना र एउटै मात्र हामीहरूको कन्सर्न चाहिँ के भनेदेखि नेपालमा रहेका मण्डलीको सम्पत्तिहरू चाहिँ उहाँहरूको आफ्नै हो। पास्टर कोइनोनियाको सम्पत्ति मैले राष्ट्रिय गिर्जाघर गुठी आज स्थापना गरेर दर्ता गरेर मैले त्यो सम्पत्ति मेरो हातमा ल्याउँछु भन्ने यो कन्सेप्ट चाहिँ हाम्रो दिमागबाट हामीले हटाउनु पर्ने। हाम्रो एउटै मात्र उद्देश्य चाहिँ के भनेदेखि चाहिँ यो सबै सम्पत्तिहरू चाहिँ प्रभुको हो, प्रभुको नाममा आएको, प्रभुको छोराछोरीले दिएको सम्पत्तिहरू। त्यस कारण यसलाई हामीले संरक्षण गरौँ, यसको सुरक्षा गरौँ। यसलाई कसरी हामीले यो पुस्तादेखि अर्को पुस्तासम्म जाँदा मण्डलीको संरचना चाहिँ सुरक्षित होस् है भन्ने उद्देश्य मात्रै हो। अब यो अभियान जो छ यो राम्रो छ भन्ने व्यक्ति, मण्डली, संस्थाहरू छन्, उहाँहरूलाई एकदमै खुला छ। होइन यो राम्रो छैन, उहाँले सबै कुराहरू यो विभिन्न कुराहरू गराएर हाम्रो सम्पत्ति लिन खोजेको भन्ने किसिमको विचार छ भने पनि त्यो उहाँहरूकै कुरो हो। तर एउटै मात्र कुरो चाहिँ पत्रकार साथीहरूलाई हामी बुझाउन चाहन्छौँ कि यो चाहिँ नितान्तै मण्डलीहरूको सम्पत्तिहरूलाई हामी सुरक्षित राखौँ। हामीलाई थाहा छ नि, चर्चहरू भत्काइएको छ, चर्चहरू विदेशीहरूको पैसाले बनेको भनिकन तोडफोड गरिएको छ। बाउ पास्टर छोरो प्रभुलाई नचिन्ने कारणले बाउको सम्पत्तिलाई छोरोले हकदाबी गरेको छ। बाँकी सदस्यहरूले कस्तो किसिमले फेस गरिराखेको छ। पारिवारिक सदस्यको नाममा भएको सम्पत्ति परिवारमा भएको झगडाले, सम्पत्तिको खिचातानीले सदस्यहरूले कसरी फेस गरिराखेको छ, यो यस्तो दयनीय अवस्थाहरू हामीको अगाडि छ। त्यसैले हामीले एउटा बाटो देखाइदिएको हो, एउटा बाटो हामीले सहजीकरण गरिदिन्छौँ। यदि मण्डलीहरू इच्छुक छ, आफ्नो सम्पत्तिहरूलाई संरक्षण राख्न चाहन्छ, मेरो समयमा मात्रै त मेरो पछिको पुस्ताले पनि यसलाई संरक्षण राख्दै जान्छन् भन्ने उद्देश्य यदि मण्डलीले बोक्छ भनेदेखि चाहिँ निश्चय नै यो देशका सम्पत्ति, मण्डलीका सम्पत्तिहरू चाहिँ सुरक्षित रहन्छ भन्ने हामीलाई विश्वास छ, हामीलाई आशा पनि छ। पुनः एकपटक यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। आजको सञ्चारकहरूलाई पनि धेरै धन्यवाद र पुनः पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू कतिवटा जिज्ञासाहरू हुन सक्ला, कति प्रश्नहरू हुन सक्ला, सायद आगामी दिनहरूमा फेरि हामी बस्नेछौँ र हामी फेरि पनि पत्रकार सम्मेलन गरेर अझ खुला गर्न सक्छौँ। धेरै धन्यवाद।
र अन्तिम प्रार्थना गर्नको लागि म आइबिएस पास्टरज्यूलाई अनुरोध गर्छु। प्रार्थना गरेर हामी
सबैलाई जय मसीह। हामी प्रार्थना गरौँ। पवित्र अनि भययोग्य परमेश्वर पिता, हामी तपाईँलाई साँच्चै नै धन्यवाद चढाउँदछौँ। आज तपाईँ परमेश्वरले राष्ट्रिय गिर्जाघर निजी चर्च धार्मिक गुठी मार्फत हाम्रा पत्रकार साथीहरू मार्फत हामीले साँच्चै नै नेपालमा नेपाली मण्डलीको हित र भलाइको निम्ति जति कुराहरू गऱ्यौँ, हे प्रभु कति कुराहरू अझ गर्न बाँकी छ होला। प्रभु हाम्रो ज्ञान सीमित छ, हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो विवेक कम छ होला, तर हे परमेश्वर हामी प्रार्थना गर्छौँ हामीलाई माथिबाटको सहायता, ज्ञान, बुद्धि, विवेक तपाईँ परमेश्वरले दिनुहोस्। जसरी इजरायलको तेस्रो राजा दाउदका छोरा सोलोमनलाई ज्ञान र बुद्धि दिने परमेश्वर तपाईँ हुनुहुन्छ, हामी तपाईँसँग त्यही ज्ञान, बुद्धि, विवेक माग्दछौँ। अनि तपाईँ परमेश्वरको मण्डलीको शिर तपाईँ प्रभु येशू आफै भएको कारण त्यो मण्डलीलाई प्रभु भाग भाग लगाउने, भाग बन्डा गर्ने, आफ्नो बाउबाजेको सम्पत्ति बेचेर चर्च बनाएको जस्तो होइन, प्रभुको मण्डलीको संरक्षण सुरक्षा गर्नको निम्ति प्रभु परमेश्वर तपाईँले हामीलाई ज्ञान, बुद्धि, विवेक दिनुहोस्, यही हाम्रो प्रार्थना छ। यो एउटा बाटो सहजीकरणको निम्ति राष्ट्रिय गिर्जाघर चर्च धार्मिक गुठीले गरेको छ प्रभु। अनि यसमा नेपालमा रहेका 12-15 हजार मण्डलीलाई यो अभियानमा ल्याउनको लागि मात्र होइन प्रभु, जोहरू आउन चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, उहाँहरूको लागि बाटो खुल्ला छ। उहाँहरू आफै नै त्यो प्रक्रियामा जान सक्नुहुन्छ। स्थानीय तहमा, वडा मार्फत, प्रदेश सरकार मार्फत विभिन्न तरिकाले उहाँहरू जान सक्नुहुन्छ, जुन कुरा आज हामीले प्रश्न पारेका छौँ। हे परमेश्वर, यो कार्यको निम्ति तपाईँले हामीलाई लामो सङ्घर्ष गर्दै आज दर्ताको प्रोसेसमा एउटा वैधानिक पहिचान तपाईँ प्रभुले दिनुभएको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। र आज जति पनि कुराहरू यहाँ भएका छन्, बताइएका छन्, हे परमेश्वर आगामी दिनहरूमा अझै स्तरीय तवरमा मण्डलीलाई बुझाउनको निम्ति तपाईँ परमेश्वरले हाम्रो टिमलाई, हामी जो जो यसमा सदस्य भएका छौँ, हामीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। यसमा कति कुराहरू दुविधाका कुराहरू होलान्, शङ्का उपशङ्काका कुराहरू होलान्, हामीले बुझ्यौँ तर हाम्रा मण्डलीका सदस्यले नबुझेका होलान्, हाम्रा मण्डलीका अगुवाहरूले नबुझेका होलान्। होइन, यो त मेरो नाममा भएको कारण मैले मेरो छोरा नातिको निम्ति, मेरो आउने पुस्ताको निम्ति पो गर्नुपर्छ भन्ने त्यो निर्घिणी एउटा सोच होला, तर त्यो सोचभन्दा माथि उठेर परमेश्वरको मण्डली, परमेश्वरको भवन, परमेश्वरको सम्पत्ति परमेश्वरलाई नै दिनुपर्छ भन्ने त्यो विश्वास, त्यो सत्यता, त्यो यथार्थतामा ल्याउनुहोस् भनिकन मेरो प्रार्थना छ। हामी धन्यवाद दिन्छौँ क्रिस्चियन पत्रकार हाम्रा साथीहरूको निम्ति। उहाँहरूले पनि आफ्नो कलम चलाउँदाखेरि, सामाजिक सञ्जालहरूमा लेख्दा, पोस्ट्याउँदाखेरि त्यो बुद्धि, त्यो विवेक, त्यो ज्ञान तपाईँले भरिदिनुहोस्, यही हाम्रो प्रार्थना छ। भ्युज बढाउनको निम्ति मात्रै नभएर नेपाली मण्डलीको हित र भलाइको निम्ति देशभरि नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरमा हिमालदेखि दक्षिणमा तराईसम्म, सातै प्रदेशमा 77वटै जिल्लामा प्रभु यो कुराहरू जान सकोस् भनिकन हाम्रो प्रार्थना छ। परमेश्वर, हामीलाई थाहा छ कति कुराहरू, यसकारण हामीलाई तपाईँले सहायता गर्नुहोस्। आजको यो माहौल, आजको यो पत्रकार सम्मेलन हामीले आशिषित भएको महसुस गरेका छौँ। हामी तपाईँ परम धन्य परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु। हामी हाम्रो आफ्नै शरीर हाम्रो आफ्नो होइन, त्यसकारण तपाईँ परमेश्वरको मण्डली, भवन, जग्गा, जमिन पनि हाम्रो होइन। त्यसमा हामीलाई निश्चिन्त हुन, विश्वस्त हुन र परमेश्वरको बगालको सेवा गर्न तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्।
अब हामी सुरक्षित हुन चाहन्छौँ। हाम्रा सम्पत्तिमाथि मानिसहरूको गिद्धे नजर दृष्टिबाट हटाउन चाहन्छौँ र तपाईँ परमेश्वर आफैले नै हस्तक्षेप गर्नुहोस् र त्यो मण्डली, त्यो चर्च, त्यो सम्पत्तिको सुरक्षा तपाईँ परमेश्वरले गरिदिनुहोस् भनिकन तपाईँ त्रिएक परमेश्वरसँग हाम्रो अर्ज बिन्ती छ। हे परमेश्वर, हामी टिमका साथीहरूलाई, हाम्रा गुरुबाहरूले जसरी सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो, हरेक कुराको जानकारी हाम्रो कमिटीमा दिनुभयो र यो अवस्थासम्म ल्याउनु भएको कारण हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ। यसको श्रेय, यसको क्रेडिट हामीलाई चाहिँदैन प्रभु, हामी तपाईँ प्रभुलाई नै महिमा र प्रशंसा दिन चाहन्छौँ। यसै कारण त भजन लेख्नेले भजन सङ्ग्रह 115:1 भन्दछ, हाम्रो होइन हे परम प्रभु, हाम्रो होइन, तर तपाईँकै धार्मिकता, तपाईँकै विश्वसनीयता, तपाईँको करुणाको खातिर तपाईँको आफ्नै नाउँको महिमा होस्। र यस कार्यबाट हामीलाई प्रभु महिमा होइन, तर तपाईँ परमेश्वरको महिमा भएको होस्। र आउने सन्तति, मण्डली, परिवार, क्रिस्चियन समुदाय यसमा ढुक्क भएर परमेश्वरको आराधना महिमा गर्न सकुन्, न कि चिरा चिरा पारेर, भागबन्डा गरेर, झगडा गरेर, पाखुरा सुर्काएर होइन प्रभु, तर मिलेर परमेश्वरको महिमा गर्न सकुन्। र तपाईँ प्रभुको दोस्रो आगमन नहुँदासम्म मण्डली तपाईँ ख्रिस्ट येशूमा सुरक्षित हुन सकोस्, मण्डलीको चल अचल सम्पत्ति तपाईँमा रहन सकोस्, हाम्रो यही प्रार्थना छ। र नेपाल सरकारमा पनि एउटा बलियो उदाहरण हामी बन्न सकौँ। तपाईँ परमेश्वरले यो अभियानमा, यो सेवामा हामी हरेकलाई पवित्र आत्मा चलाउनु भएको। धन्यवाद आजको सुन्दर समयको लागि, पत्रकार भाइहरूले राख्नुभएको प्रश्नको जो जिज्ञासाको लागि हामीले उत्तर दियौँ होला या दिन सकेनौँ होला, प्रभु जान्नुहुन्छ। आगामी दिनहरूमा यो कार्यक्रमलाई अझै अगाडि बढाउन तपाईँ परमेश्वरले ज्ञान, बुद्धि, विवेक हामीलाई दिनुहोस् र हामी सबैजना तपाईँ येशूको क्रुसको वेदी मुनि रहेर तपाईँ प्रभुलाई नै महिमा र प्रशंसा दिन सकौँ। फेरि पनि हामी भन्छौँ, मण्डलीको शिर तपाईँ हुनुहुन्छ, हामी शरीरको अङ्गहरू हौँ। हामीलाई मिलेर सँगै जान तपाईँको दुलही मण्डलीलाई तपाईँको दोस्रो आगमन आउँदासम्म तपाईँले जस्तो राख्नु भएको छ त्यस्तै प्रभु हामी हस्तान्तरण गर्न सकौँ। तपाईँको महिमा हाम्रो मण्डलीबाट, हाम्रो जीवनबाट, हाम्रो पास्टर सेवकाईबाट, हाम्रो क्रिस्चियन समुदायको जति पनि धार्मिक विधि विधानहरूबाट तपाईँलाई महिमा भएको होस्। धन्यवाद यो सुन्दर समयको लागि, यो अवसरको लागि। हामी आशिष माग्छौँ, हामीलाई सित्तैमा उद्धार अनि मुक्ति दिनुभयो ख्रिस्ट येशू प्रभुको नाम।
आमेन।